बढी केन्द्रित तपाईँहरूको चुनाव र अर्को संवाद पनि थियो,
पछि संशोधन सुन्नुहोस् न, खै म त्यही पुग्दैछु। हामीले यो संशोधनसहित आउने भने फेरि पढ्ने बेलामा त्यही पढियो, त्यही पढियो।
प्राइमरी इलेक्सन बारेमा पनि बहस भयो तपाईँको पार्टीमा।
अब बहस गर्ने साथीहरू, सहभागी छलफलमा सहभागी हुने साथीहरूले यो अहिले बेमौसमको बाजा किन बजाइयो, नल्याउनु पर्ने कुरा किन ल्याइयो? तपाईँले सङ्गठन बलियो बनाउनुहोस् न, गठबन्धनको खाँचै हुँदैन। अनि सङ्गठन कमजोर भयो भने जति गठबन्धन गरे पनि केही हुँदैन। त्यसो भएर यो बेमौसमको बाजा नबजाउनुहोस्, यसलाई सुधारेर ल्याउनुहोस् भनेर पनि हामीलाई केन्द्रीय समितिलाई एकदमै वार्निङ दिएका छन्। त्यसो भएर कुरा के हो भने हामी चुनाव आइसकेपछि रणनीतिक रूपमा कोसँग मिलौँला, कोसँग सहयात्रा गरौँला, कोसँग नगरौँला, विचार मिल्नेसँग गरौँला, सँगै बस्न सक्नेसँग गरौँला, ती फरक विषय हुन्। तर हामी निर्वाचनमा छैनौँ। अहिले हामी कहाँ छौँ भने मुलुकलाई यो तपाईँले अघि भनेका यावत समस्यासँग मुक्ति दिने अभियानमा छौँ। हामीले केन्द्रीय समितिमा यो गठबन्धनको अहिले मौसम होइन। हामीले पब्लिकली जस्तै व्यक्तिगत कुरा गर्नुहुन्छ भने अघिल्लो निर्वाचनमा गठबन्धनमा जान हुन्न भनेर पार्टीमा स्ट्रङली डिफर गर्ने म आफै थिएँ। तर पार्टीले निर्णय गरिसक्यो, तात्कालीन आवश्यकताको कुरा भयो, मुलुकको मौजुदा संविधानको अवस्था एकातिर छ, यी सबै गर्दा गठबन्धन गर्यो। अहिले हामीले जनतासँग गठबन्धनबाट जाने म्यान्डेट लिएका छौँ। अब सरकारलाई प्रत्येक 753 पालिकाहरूलाई, सातै प्रदेशहरूलाई र केन्द्रीय सरकारलाई हामीले स्थिर बनाउन जरुरी छ। कहिले फेर बदलको कुरामा हामी लाग्न हुँदैन। त्यसो भएर अहिले चुनावको मौसम पनि होइन, फेरि गठबन्धन गर्ने नगर्ने, कोसँग मिल्ने नमिल्ने भन्ने यो चाहिँ नीतिगत कुरा होइन, हाम्रो रणनीतिक कुरा होइन।
आज बहसको आवश्यकता पनि होइन नि त तपाईँहरूको विषयमा।
त्यसो भएर यहाँ जान हुँदैन भनेर यो महामन्त्रीजीहरूले पेश गरेको प्रतिवेदनमा यो उल्लेख नगरौँ, यो अहिले बेला होइन, मौसम होइन र यो हामीले त्यो धेरै आउन सान्दर्भिक थिएन, त्यो पनि सुझावहरू आए। अब यो 10 गतेको समापन हामीले सौहार्दपूर्ण तरिकाले अब हामी नयाँ नीतिका साथ जनतालाई आशा भरोसा जगाउने अभियानका साथ, कार्यक्रमका साथ नयाँ कार्यक्रमहरू लिएर आउँछौँ भनेर हामीले यो बैठक समापन गरेका छौँ। त्यहाँ जे जति सुझावहरू सङ्कलन भए, चारवटा प्रस्तावहरूमाथि छलफल भयो। अब यसलाई अन्तिम रूप दिनका लागि आएका सुझावहरूलाई सहित परिमार्जन गरेर अन्तिम रूप दिनका लागि केन्द्रीय समितिलाई त्यो कार्यभार सुम्पिएर हाम्रो चाहिँ महासमितिको बैठक सौहार्दपूर्णताका साथ, एकताको सन्देशका साथ, नयाँ ऊर्जा र जोस जाँगरका साथ हामीले समापन गरेका छौँ। अत्यन्तै उच्च ओहदाको, उच्च तहको, उच्च निकायको सम्मेलन हो। हामीले यसलाई नीति सम्मेलनमा परिणत गरेका छौँ र त्यो सम्पूर्ण आएका सुझावहरूलाई हामीले।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गर्नेछौँ। आज संवादमा कांग्रेसले 7 गतेदेखि 10 गतेसम्म सञ्चालन गरेको महासमिति बैठकमा केन्द्रित रहेर संवाद गर्नेछौँ। महासमिति बैठकमा चारवटा प्रस्तावहरू सर्वसहमतिले पारित भएका छन्। अब अनुमोदनको लागि चाहिँ केन्द्रीय समितिमा यसमा बहस छलफल भएर पारित हुनेछन्, अनुमोदन हुनेछ। विशेष गरी उपसभापति पूर्णबहादुर खड्काले नीति प्रस्ताव पेश गर्नुभएको थियो। महामन्त्री गगन कुमार थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको थियो। त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीति र लेखा संयोजक श्याम घिमिरेले प्रस्ताव गरेको लेखा परीक्षण, चारवटा प्रस्ताव सर्वसम्मतिले पारित भएका छन्। थप यसमा बहस छलफल गरेर चाहिँ नि केन्द्रीय समितिमा अनुमोदन गरिनेछ। यी चारवटा प्रस्ताव पारित भए पनि जुन तरिकाले चाहिँ नि यो महासमिति बैठक बस्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, त्यो भने देखेन। विवादै विवाद र कर्मकाण्डै मात्रै हो कि भन्ने आम जनतामा अनुभूति भएको छ। किन यो महासमिति बैठक साँच्चीकै नीति महादेशको रूपमा चाहिँ अगाडि बढ्न सकेन? किन यति विवादित बन्यो कांग्रेस महासमिति बैठक? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। अनि आज जल्दा बल्दा इस्युहरू थुप्रै छन्। मिटर ब्याज पीडितहरू, लघुवित्तका पीडितहरू फेरि पनि सडक आन्दोलनमा छन्। अहिले पनि 2-3 हप्ता चाहिँ हिटेरै चाहिँ काठमाडौँ पुगेका लघुवित्तका पीडितहरू काठमाडौँमा छन्। लगायत थुप्रै समस्या अहिले देशमा छन्। देशभित्र छन् आर्थिक सङ्कट, बेरोजगारीको सङ्कट लगायत कैयौँ सङ्कटहरू चाहिँ नि यथावत हुँदाहुँदै पनि काङ्ग्रेसले मात्रै चुनावी रणनीति र आन्तरिक कलहमा किन यो चाहिँ महासमिति बैठकलाई सीमित राख्यो त? आज हामी यो पाटोमा संवाद गर्नेछौँ। विशेष गरी अन्य दलसँग गठबन्धन नगर्ने चुनावको रणनीतिलाई चाहिँ नि बढी केन्द्रमा देखियो हेर्दाखेरि काङ्ग्रेसमा किन यो संवाद अहिले? किनकि एक वर्ष मात्रै भएको छ चुनावको विषय, एक वर्ष मात्रै पुगेको छ। यो सन्दर्भमा चाहिँ नि यति सान्दर्भिक, यति गहकिलो विषय किन काङ्ग्रेसमा बन्न पुग्यो त? आज हामी यो पाटोमा केही संवाद गर्नेछौँ, केही बहस गर्नेछौँ र काङ्ग्रेस किन चाहिँ नि जनताका मुद्दामा जोडिन सकेन, आज हामी यी केही पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब संवाद सुरुवात गरौँ चाहिँ नि 7 गतेदेखि चलेको महासमिति बैठक हिजो तपाईँहरूले सकाउनु भयो। यो महासमिति बैठकलाई आम जनताले कसरी बुझ्ने र स्वयं तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
फागुन 7 गतेदेखि नेपाली काङ्ग्रेसको ललितपुरको गोदावरीमा भएको महासमिति बैठकले चारवटा प्रस्तावहरू आए। चारवटा प्रस्तावमा देशैभरिबाट आएका महासमितिका साथीहरूले त्यसमा आफ्ना सुझाव धारणाहरू राख्नु भएको छ। हामीले चारवटा ग्रुप डिभिजन गरेर धेरैभन्दा धेरै साथीहरूका प्रत्यक्ष सुझावहरू सङ्कलन गऱ्यौँ, लिखित सुझावहरू पनि लियौँ, धेरै सान्दर्भिक सुझाव आए। अहिले अब काङ्ग्रेसले के गर्नुपर्ने, अब काङ्ग्रेस जनतासँग कसरी जानुपर्ने, हिजो हाम्रा कमी कमजोरीहरू के भए, हामी कहाँ चाहिँ सच्चिन पर्नेछ भन्नेदेखि अहिले हामी कुनै पनि निर्वाचनमा छैनौँ र गठबन्धन गर्ने नगर्ने, मिल्ने नमिल्ने जो रणनीतिक कुरा थियो त्यो धेरै आउन सान्दर्भिक थिएन, त्यो पनि सुझावहरू आए। अब यो 10 गतेको समापन हामीले सौहार्दपूर्ण तरिकाले अब हामी नयाँ नीतिका साथ जनतालाई आशा भरोसा जगाउने अभियानका साथ, कार्यक्रमका साथ नयाँ कार्यक्रमहरू लिएर आउँछौँ भनेर हामीले यो बैठक समापन गरेका छौँ। त्यहाँ जे जति सुझावहरू सङ्कलन भए, चारवटा प्रस्तावहरूमाथि छलफल भयो। अब यसलाई अन्तिम रूप दिनका लागि आएका सुझावहरूलाई सहित परिमार्जन गरेर अन्तिम रूप दिनका लागि केन्द्रीय समितिलाई त्यो कार्यभार सुम्पिएर हाम्रो चाहिँ महासमितिको बैठक सौहार्दपूर्णताका साथ, एकताको सन्देशका साथ, नयाँ ऊर्जा र जोस जाँगरका साथ हामीले समापन गरेका छौँ।
तपाईँले यो संवाद जोडे पनि काङ्ग्रेसको संवाद चाहिँ जनताका मुद्दामा केन्द्रित हुनुपर्थ्यो, बढी फोकस हुनुपर्छ, केन्द्रित भएर चाहिँ नीतिहरू तपाईँहरूले बनाउनुको लागि बहस चलाउनु पर्थ्यो। तर तपाईँहरूको संवाद खासै जनताप्रति केन्द्रित हुन सकेन। समस्या किन आयो?
खगेनजी, तपाईँको मिडियामा कसरी आयो म त्यता भन्न जान चाहन्न, तर हामीहरूले चारवटा ग्रुप डिभिजन गर्दाखेरि र लिखित पनि के अरे सुझावहरू हामीले महासमितिका साथीहरूसँग लिएका छौँ। महासमितिको सदस्य भनेको नेपाली काङ्ग्रेसको अत्यन्तै उच्च ओहदाको, उच्च तहको, उच्च निकायको सम्मेलन हो। हामीले यसलाई नीति सम्मेलनमा परिणत गरेका छौँ र त्यो सम्पूर्ण आएका सुझावहरूलाई हामीले छलफलमा लाँदैछौँ। त्यसलाई हिजोको आज नै पुरै चाहिँ लिपिबद्ध गरेर तयार गर्ने कुरा, त्यो तयार गर्ने टिम पनि हामीसँग थिँदै थियो, गरि नै रहेको थियो। आएन भन्ने होइन नि, मिटर ब्याजीका समस्या आएका छन्, कृषि र मलका समस्या आएका छन्, वनका समस्या छन्, अर्थतन्त्रको जर्जरताका कुरा छन्, मिटर ब्याजीका कुरा छन्, किसानहरूका पीडाका कुरा छन्, धेरै आफ्नो तहका। जस्तै हाम्रो के छ भने जनजातिका कुरा उठे, धर्मका कुरा उठे, भेषभाषाका कुरा उठे, सबै तह र तबकाको हाम्रो पार्टीमा महासमितिमा प्रतिनिधित्व छ। जस्तै व्यवसायीहरूको पीडाका बारेमा धेरै चर्चाहरू उठे। त्यसो भएर के हो भने कङ्ग्रेसको महासमिति अब यी सबै सुझावहरूलाई हामीले केन्द्रीय समितिमा लामो छलफल गर्न अझै बाँकी छ फेरि, र यसबाट निष्कर्ष निकालेर हामीले समाजमा देखिएका हरेक विकृति र विसङ्गतिका बारेमा नयाँ बाटो, नयाँ गति र नयाँ लयका साथ हामी पुनः पुनर्ताजगी भएर कङ्ग्रेस पार्टीलाई पुनर्ताजगी दिएको छ कि महासमितिको बैठकले पुनर्ताजगी भएर हामी जनताका बिचमा आउँछौँ।
तपाईँले भन्नु
पर्याप्त छलफल भएको छ, हो, साँच्चै हो, जति हुनपर्ने त्यति भएन होला, जति आशा गरिएको थियो त्यति भएन होला। तर हामीले पहिला पहिला के गर्ने गरेका थियौँ भने खगेनजी, एकै ठाउँमा एउटै समूहमा महासमितिका साथीहरूलाई धारणा राख्ने हामीले चाहिँ पहिला पहिलाका महासमिति हामीले त्यसरी गर्थ्यौँ। यसपटक धेरैभन्दा धेरै साथीहरूका धारणा आउन् भनेर हामीले समूह विभाजन गरेर हामीले चार ठाउँमा समूह विभाजन गरेर धारणाहरू सङ्कलन गरेका छौँ। त्यस भएर यी सङ्कलित धारणाहरूबाट अब काङ्ग्रेसलाई एकताबद्ध, पुनर्ताजगीका साथ हामी अगाडि लिएर जान्छौँ। धेरै सवालहरू उठेका छन्, आएका छन्।
तपाईँले विषय उठान भयो भने पनि चाहिने तपाईँको चाहिँ नि महासमिति बैठकमा के गुन्जायमान हुनुपर्थ्यो भने जनताहरू पटक पटक चाहिँ काठमाडौँ आउँदैछ, एउटा समस्याका पीडितहरू मात्रै काठमाडौँ होइनन्, एउटै पीडित चाहिँ पटक पटक चाहिँ काठमाडौँ धाइरहेका छन्। पछिल्लो घटना हो, लघुवित्तका पीडित 17-18 दिन लाएर चाहिँ काठमाडौँ प्रवेश गरे, लघुवित्त पीडित लगायत मिटर ब्याजीहरू चाहिँ काठमाडौँ आइपुगे।
हो, मिटर ब्याज।
हेर्दाखेरि यो विषयले यसरी गहन रूपमा पाउनु पर्थ्यो। अब यिनीहरूलाई चाहिँ कसरी न्याय दिने, हामी प्रतिबद्ध भएर कसरी अगाडि बढ्ने, भ्रष्टाचारकाण्ड थुप्रै छन् देशमा, यी विषयमा कसरी अडिग हुने लगायतका मुद्दामा तपाईँहरूको चाहिँ संवाद महासमिति बैठक यसमा टुङ्गिनु पर्थ्यो, यसमा टुङ्गियो।
खगेनजी, जस्तै लघुवित्त, मिटर ब्याजी र सहकारीका कुराहरू जबरजस्त उठेका छन्। लघुवित्त र मिटर ब्याजीको समस्या समाधान गर्न योभन्दा पहिला पनि संसदमा धेरै चर्चा र ऐन बनाउने कुरा भयो। हामीले केन्द्रीय समितिले यो कुरा के गरेका छौँ भने किन अहिलेसम्म अलमल भयो ऐन बन्ने कुरा, ऐन बन्यो भनेर हामी मिडियामा सुन्यौँ, त्यो किन कार्यान्वयन हुन सकेन, किन प्रभावकारी हुन सकेन? त्यता पनि हामीले पार्टीले तुरुन्तै अब बस्ने केन्द्रीय समितिको पार्टीले पार्लियामेन्टमा बस्ने, सरकारमा बस्ने साथीहरूलाई हामीले निर्देशन गरेका छौँ। योभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा पनि हामीले पार्टीका नेताहरूसँग, सरकारमा गएका नेताहरूसँग, मुख्यमन्त्रीजीहरूसँग, हाम्रो पार्टीको तर्फबाट नेतृत्व गरेका मुख्यमन्त्रीजीहरूसँग हामीले उहाँहरूको कार्यप्रगति प्रतिवेदन माग्यौँ। हामीले एउटा पद्धति निर्माण गर्ने प्रयत्न गरेका छौँ। हो, आजको भोलि नै सबै परिणामहरू एकैचोटि नदेखिएला, तर म तपाईँको टेलिभिजन मार्फत के विश्वास दिलाउन चाहन्छु भने मिटर ब्याजीहरू, लघुवित्त, सहकारी पीडित, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याएर ती पीडित जनताहरूलाई राहत दिने कुरामा आगामी कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले आएका सुझावहरूको आधारमा एउटा ठोस निर्णय र प्रभावकारी कदम लिएर आउँछ। म यो महासमितिको बैठकको हामीलाई केन्द्रीय समितिलाई म्यान्डेट छ कि तपाईँहरू छिटोभन्दा छिटो प्रभावकारी नीति कार्यक्रम लिएर आएर यी जस्तै किसानकै कुरा, किसानको कति ठुलो पीडा छ भने खगेनजी, म तपाईँसँग सेयर गरेँ। यो केही दिन अगाडि म बाँकेमा थिएँ, पार्टीको, कङ्ग्रेस पार्टीको समुदायमा काङ्ग्रेस अभियानमा। बाँकेको नरेनापुर भन्ने गाउँमा त्यहाँको किसानहरूसँग म छलफल गरिरहेको थिएँ। त्यहाँको किसानहरूको पीडा सुन्दाखेरि राज्यले भनेको बेला मोल दिन सकिरहेको छैन, नेपालको डिपोमा भनेको बेला मोल पाइँदैन, के अरे इन्डियाबाट ल्याउँदाखेरि चोरीबाट ल्याउनु पर्यो, पारी गएर किनेर साइकलमा लिएर आयो। यहाँको नेपालको पुलिसले, बोर्डरले, भन्सारले उसको चाहिँ के अरे मोल पनि जफत गरिदियो, साइकल पनि जफत गरिदियो, मान्छे पनि लड थुनिदियो। अब त्यो किसानलाई कति ठुलो पीडा होला, त्यो प्रत्यक्ष म त्यहाँ गएर सुनेर आएँ, अलिअलि सुन्ने गरिएको थियो, आफ्नै आँखाले देखेर आएँ, बिहोरेर आएँ। अनि त्यसपछि अब हामी भन्छौँ अब छिटोभन्दा छिटो नेपालमा मोल फ्याक्ट्री निर्माण गर्नु पर्यो, डिपोमा किसानले छिटोभन्दा छिटो मोल पाउनु पर्यो। यस्ता यावत पीडाहरू जनताका छन्। अब तिनीहरूलाई कार्यान्वयन, सुन्नु न, कानुन धेरै बन्यो नेपालमा, कार्यान्वयनको पक्षमा काङ्ग्रेस तदारुकताका साथ जानका लागि हामीलाई महासमितिका साथीहरूले छिटो ऐन बनाऊ, छिटो कार्यान्वयनमा लैजाऊ भनेर एकदमै धेरै घोच्नु भएको छ, धेरै घचघच्याउनु भएको छ र वार्निङ गर्नुभएको छ।
अर्को सन्दर्भ पनि जोडिहालौँ,
त्यो कुरा केन्द्रीय समितिले लिपिबद्ध गरेर यसलाई हामी लिएर जान्छौँ।
अरू किसानहरूको संवाद पनि गरिहालौँ। अहिले दुग्ध किसानहरू, हामीले दुध बेच्न पाएनौँ, भारतको दुध नेपालमा प्रवेश गर्यो, हाम्रो दुध हामीले फाल्न परिरहेको छ भने किसानहरूले पनि 15वटा सङ्गठन योसँग जोडेकाले आन्दोलनको घोषणा गरिसके।
गरिसके, पैसा पाइरहेको छैन।
अनि उठ्यो यो विषय।
होइन, मैले भने नि खगेनजी, हाम्रो चारवटा समूहमा चाहन्छन् 700 भन्दा बढी साथीहरूले आफ्ना धारणाहरू बोल्नु भएको छ।
कुनै पनि सञ्चार माध्यममा चाहिँ प्रश्न पार्नु, कुनै पनि सञ्चार माध्यममा चाहिँ नि काङ्ग्रेसले यी पार्टमा चाहिँ नि संवाद गरे, बहस गरे जबरजस्त रूपमा भने बहस बन्नु सकेन, के त्यो हेडलाइन बन्नु सकेन।
सुन्नुहोस् न, लेख्नु, सुन्नुहोस् न खगेनजी, होइन, यो हाम्रो बैठक हो, महासमितिको बैठक हो, बन्द सत्र हो, हामी लाइभ गरिरहेको छैनौँ नि। उद्घाटन सत्र लाइभ गऱ्यौँ हामी, के अरे समापन सत्र लाइभ गऱ्यौँ, यो त बन्द सत्र हो। 800 जना चाहन्छन्, 700-800 साथीहरूको धारणा आएछ, लिखित धारणा आएछ, मिडियामा किन ब्रोडकास्ट भएन, किन लाइभ गरिएन भन्ने कुरा होइन नि। त्यहाँ त
प्रसारित पनि भएका छन्। तपाईँलाई प्रश्न प्रसारित के भयो भने कसरी चुनाव गर्ने, कहाँ चुनाव चाहिँ कसरी गर्ने, कससँग गठबन्धन गर्ने, यो विषयले बढी प्राथमिकता पायो तपाईँहरूको महासमिति बैठकमा।
सुन्नुहोस् न खगेनजी, अब होइन, यो गठबन्धनको कुरा पनि उठ्यो। हेर्नु, हाम्रो कुरा
समाचारमा हरेक ठाउँमा चाहिँ यही प्रवेश पायो यो विषयले।
खगेनजी के थियो भने हामीले केन्द्रीय समितिमा यो गठबन्धनको अहिले मौसम होइन, हामीले पब्लिकली जस्तै व्यक्तिगत कुरा गर्नुहुन्छ भने अघिल्लो निर्वाचनमा गठबन्धनमा जान हुन्न भनेर पार्टीमा स्ट्रङली डिफर गर्ने म आफै थिएँ। तर पार्टीले निर्णय गरिसक्यो, तात्कालीन आवश्यकताको कुरा भयो, मुलुकको मौजुदा संविधानको अवस्था एकातिर छ, यी सबै गर्दा गठबन्धन गर्यो। अहिले हामीले जनतासँग गठबन्धनबाट जाने म्यान्डेट लिएका छौँ। अब सरकारलाई प्रत्येक 753 पालिकाहरूलाई, सातै प्रदेशहरूलाई र केन्द्रीय सरकारलाई हामीले स्थिर बनाउन जरुरी छ। कहिले फेर बदलको कुरामा हामी लाग्न हुँदैन। त्यसो भएर अहिले चुनावको मौसम पनि होइन, फेरि गठबन्धन गर्ने नगर्ने, कोसँग मिल्ने नमिल्ने भन्ने यो चाहिँ नीतिगत कुरा होइन, हाम्रो रणनीतिक कुरा हो, होइन।
आज बहसको आवश्यकता पनि होइन नि त तपाईँहरूको विषयमा।
त्यसो भएर यहाँ जान हुँदैन भनेर यो महामन्त्रीजीहरूले पेश गरेको प्रतिवेदनमा यो उल्लेख नगरौँ, यो अहिले बेला होइन, मौसम होइन र यो हामीले चाहिँ रणनीतिक कुरा हो भन्ने थियो। पछि संशोधन सुन्नुहोस् न, खै म त्यही पुग्दैछु, हामीले यो संशोधनसहित आउने भने फेरि पढ्ने बेलामा त्यही पढियो, त्यही पढियो।
बढी केन्द्रित तपाईँहरूको चुनाव र अर्को संवाद पनि थियो, प्राइमरी इलेक्सन बारेमा पनि बहस भयो तपाईँको पार्टीमा।
अब बहस गर्ने साथीहरू, सहभागी छलफलमा सहभागी हुने साथीहरूले यो अहिले बेमौसमको बाजा किन बजाइयो, नल्याउनु पर्ने कुरा किन ल्याइयो? तपाईँले सङ्गठन बलियो बनाउनुहोस् न, गठबन्धनको खाँचै हुँदैन। अनि सङ्गठन कमजोर भयो भने जति गठबन्धन गरे पनि केही हुँदैन। त्यसो भएर यो बेमौसमको बाजा नबजाउनुहोस्, यसलाई सुधारेर ल्याउनुहोस् भनेर पनि हामीलाई केन्द्रीय समितिलाई एकदमै वार्निङ दिएका छन्। त्यसो भएर कुरा के हो भने हामी चुनाव आइसकेपछि रणनीतिक रूपमा कोसँग मिलौला, कोसँग सहयात्रा गरौँला, कोसँग नगरौँला, विचार मिल्नेसँग गरौँला, सँगै बस्न सक्नेसँग गरौँला, ती फरक विषय हुन्। तर हामी निर्वाचनमा छैनौँ। अहिले हामी कहाँ छौँ भने मुलुकलाई यो तपाईँले अघि भनेका यावत समस्यासँग मुक्ति दिने अभियानमा छौँ, मुक्ति दिने यात्रामा छौँ, मुक्ति दिने समयमा छौँ। हामीले अहिले चुनावको रोइलो गर्न जरुरी छैन।
तपाईँहरूको यो महासमिति बैठक चलिरहेको थियो,
यो पनि म्यान्डेट भयो कि तपाईँले यस्तो अनावश्यक रोइलो सुधार्नुहोस् है केन्द्रीय समितिमा लिएर भन्ने पनि यो महासमितिको म्यान्डेट भयो।
तपाईँहरूको महासमिति बैठक चलिरहेको थियो, एउटा चाहिँ नि आमाले बोलेको संवाद रातारात लोकप्रिय भइरहेको छ अहिले सामाजिक सञ्जालमा।
हजुर,
उहाँले बोलेको एउटै शब्द थियो, हाम्रा छोराहरूलाई तपाईँहरूले बेचेर विदेश पलायन गराएर हामीलाई भत्ता दिएर पाल्ने, हामीलाई भत्ता होइन, हाम्रा छोराहरूलाई रोजगारी चाहेको, हामी भत्ता खाँदैनौँ भने उहाँले बोलेको संवाद अहिले निकै नै लोकप्रिय भइरहेको छ। उहाँले बोलेको संवाद पनि लोकप्रिय छ। हाम्रा छोरालाई विदेशमा बेचेर हामीलाई 4000 5000 भत्ता दिएर हामीलाई चाहिँ विश्वासघात गर्ने, हामीलाई भत्ता चाहिएको होइन, हाम्रो छोरालाई रोजगारी चाहेको छ। यो बारेमा संवाद भयो, युवाहरूको बारेमा संवाद भयो, कहीँ देखियो?
होइन खगेनजी, तपाईँले भन्नुभयो नि उहाँ आमाको होइन, उहाँ आमा एकमात्र आमा होइन, यस्ता सयौँ हजारौँ
सामान्य संवाद भएन कि प्रतिबद्ध भएर संवाद गर्न सक्नु पऱ्यो नि तपाईँहरूले। सबैको पीडा हो यो, एउटाको पीडा होइन यो।
आमाहरूको आवाज हो यो। अहिले हामीले पर्याप्त रोजगारीहरू सिर्जना गर्न जरुरी छ। तर यो रोजगारी सिर्जना गर्ने, आर्थिक समृद्धि गर्ने भनेको आजको भोलि हुने कुरा होइन नि त। यो अहिले मुलुकको सुन्नुहोस् न, जब हामी के अरे श्रम बेचिरहेका छौँ नि, हामी त्यो श्रम पनि हाम्रो थर्ड ग्रेडको श्रम बेचिरहेका छौँ।
वर्षौँ बितिसके।
यो कुरालाई आजको भोलि परिवर्तन गर्न सकिने होइन। यसका लागि राजनीतिक स्थिरता चाहियो, यसका लागि राजनीतिक शुद्धिकरण हुन पर्यो, यसका लागि मुलुकमा लगानी मैत्री वातावरण हुन पर्यो। हामीले स्पष्ट उल्लेखै गरेका छौँ कि लगानी मैत्री वातावरण निर्माण गर्ने भन्ने पनि हामीले एउटा राखेका छौँ। हामीले विदेशसँग सम्बद्ध मतलब हाम्रा के अरे एनआरएन अनि हाम्रा जनसम्पर्क समितिका प्रतिनिधिहरूले उनीहरूको पीडा पनि बोलेका छन्, सुझावहरू आएका छन्। त्यसो भएर उहाँ जस्ता हजारौँ आमाको आवाजलाई पनि हामीले राम्रोसँग सुनेका छौँ। त्यही त मैले भने नि त, हामीले अहिले गठबन्धन गर्ने होइन भनेर सरकार अस्थिर बनाउने कुरामा काङ्ग्रेस लाग्न हुँदैन भन्ने पनि जबरजस्त। स्थिर सरकारले अरू धेरै सम्भावनाका ढोकाहरू खुल्न सक्छ, अस्थिर सरकारले त खुल्दैन। त्यसो भएर यो सबै आवाजहरूलाई हामीले सम्बोधन गरेका छौँ भन्न खोजेको मैले। सबै आवाजहरू सुनेका छौँ, किसानको आवाज पनि सुनेका छौँ, आमाको आवाज पनि सुनेका छौँ।
अर्को महत्त्वपूर्ण विषय थियो,
लगानी मैत्री वातावरण हुन सकिरहेको छैन, छिटो लगानी मैत्री वातावरण बनाऊ काङ्ग्रेसले भन्ने आवाज पनि हामीले सुनेका छौँ। यी सब आवाजहरूलाई एकबद्ध गरेर स्थायित्वका लागि काङ्ग्रेस अब लाग्छ।
अर्को महत्त्वपूर्ण बहस बन्न सक्नु पर्थ्यो भ्रष्टाचारको विरुद्धको अभियानमा काङ्ग्रेस कट्टर भएर लाग्छ भन्ने बहस हुनुपर्थ्यो। अझ प्रश्न पारौँ, अहिले राष्ट्र सभामा चाहिँ यो विधेयक अल्झिरहेको सम्पत्ति शुद्धिकरणको, जहाँ प्रश्न पारिएको छ स्रोत नखोलेका सम्पत्तिहरूलाई पनि वैधानिक बनाउन सक्ने करको माध्यमबाट भनेर चाहिँ व्याख्या गरिएको छ। त्यसमा काङ्ग्रेसकै सांसदको चाहिँ रोहबरमा चाहिँ त्यो प्रतिनिधि सभाबाट पारित भएर त्यहाँ गएको हो। यो बारेमा काहीँ छलफल बहस भयो? यस्ता बहस, यस्ता चाहिँ पाटोमा बहस गर्न सके काङ्ग्रेसले?
सुन्नुहोस् खगेनजी, हाम्रो पार्टीमा, हाम्रो महासमितिको बैठकमा अहिले मुलुकको सबैभन्दा ठुलो क्यान्सर, यसलाई क्यान्सरै भनौँ, सबैभन्दा ठुलो रोग र मुलुक अहिले सबैभन्दा ठुलो जर्जर भएको भ्रष्टाचार हो। सुशासन कायम गर्न सकिरहेका छैनन्। चाहे यो वा त्यो कोही पनि भ्रष्टाचारी काङ्ग्रेसको मित्र हुन सक्दैन। जबसम्म हामीले भ्रष्टाचार र सुशासन अन्त्य गर्न सक्दैनौँ, सुशासन कायम गर्न सक्दैनौँ, जनतामा आशा भरोसा दिलाउन सकिँदैन भन्ने जबरजस्त मत उठेको छ।
तर काङ्ग्रेस चाहिने
हामीले खगेनजी आउने केन्द्रीय समितिको बैठकबाट
भ्रष्टाचारलाई पनि वैधानिक बनाउनको लागि सहमति जनाइसक्यो काङ्ग्रेसले।
होइन सुन्नुहोस् न, अब त्यो कानुनी पाटो कहाँ पुगेको छ, म पार्लियामेन्ट छैन, त्यतापट्टि म अहिले जान होइन, बुझेँ, थाहा छ मलाई राष्ट्रिय सभा प्रवेश गरेको छ, तर त्यो कानुनी पाटो हो, त्यहाँ के छ म अहिले त्यता जान चाहिनँ।
राष्ट्रसभामा प्रवेश गरेको छ, भलै त्यहाँ रोकिएको छ। म प्रश्न अझ खोलिदिउँ, यसमा प्रश्न पारिदिन्छु। स्रोत हुन खोलेको सम्पत्तिलाई पनि वैधानिक बनाउन सकिन्छ भने चाहिँ त्यो विधेयक त्यहाँ पुगेको छ। त्यसमा काङ्ग्रेसकै सांसदले हस्ताक्षर गरेका हुन्, सहमति जनाएका हुन् प्रतिनिधि सभामा।
होइन सुन्नुहोस् न, तपाईँको यदि कोही भ्रष्ट छ भने त्यो व्यक्ति भ्रष्ट हो, काङ्ग्रेस पार्टी भ्रष्ट होइन, मैले पहिला पनि भनेको छु तपाईँलाई। र अहिले अघि नै भने नि मैले, मुलुकमा खगेनजी
म अझ फेरि दोहोऱ्याउँदैछु, 78 जना सांसदले चाहिँ प्रतिनिधि सभामा हस्ताक्षर गरेको होइन यो प्रतिवेदनमा। काङ्ग्रेसका सांसद जो चाहिँ प्रतिनिधि सभामा छन् सबैले सहमति जनाएका हुन्, अरू पार्टीको कुरा छोड्नु, अरू पार्टीले पनि गरेको होला।
अब यो जुन विधेयकको कुरा गर्नुभयो नि तपाईँले, जुन विधेयकको कुरा गर्नुभयो नि, मैले भने म पार्लियामेन्ट छैन र यो विधेयकको बारेमा म ज्ञात छैन।
के तपाईँहरूले भन्नुहोस्, उहाँहरू भरोसा छैन तपाईँले भन्नु सक्नु पर्यो, उहाँले किन पारित गर्नुभयो त्यसो भए?
होइन, यो अब तपाईँले उठाउनु भयो नि त, सुन्नुहोस् न, तपाईँको आगामी बैठकमा यो बारेमा कुरा उठ्छ नि त। मैले भने नि अघि नै, अब के हो भने हामीले धेरै कुरा भौतिक संरचनाका कुरा, बाटाघाटाका कुरा मुलुकमा बन्ने अभियान जारी नै छ, बनिरहेछ। तर अहिले जनताको सबैभन्दा ठुलो चासोको कुरा छ नि करप्सनको कुरा हो, भ्रष्टाचारको कुरा हो। भ्रष्टाचार पनि कहाँ फस्यो भने नीतिगत भ्रष्टाचार गर्ने लाइनमा फस्यो।
त्यसमा काङ्ग्रेसले सहमति जनाइरहेको छ।
सबैभन्दा सहमति जनाउन दिनु हुँदैन। सुन्नुहोस् न, सबै मान्छे, सबै मनोवृत्तिका मान्छे पार्टीमा छन् नि त। तपाईँ हामी जस्ता जो चाहिँ यसलाई पारदर्शी बनाउनुपर्छ, मुलुकलाई भ्रष्टाचार रहित बनाउनुपर्छ, जनतालाई डेलिभरी राम्रोसँग गर्नुपर्छ र सुशासन स्थापित गर्नुपर्छ भन्ने मान्यता बोक्ने मान्छेहरू यो अभियानमा लाग्ने हो नि त। यो कुनै पार्टी मुलुक भ्रष्टाचारमा व्याप्त छ, काङ्ग्रेसको ड्युटी हो। तर काङ्ग्रेसको ड्युटीलाई सबैले साथ दिने हो नि त। र काङ्ग्रेस पार्टीभित्र पनि सबै मान्छे स्वस्थ छन्, सबै मान्छे चाहिँ के अरे पारदर्शी छन् भन्न सक्दिनँ नि म। तर काङ्ग्रेसको नीति पारदर्शी हुनुपर्छ र पारदर्शी बनाउने हो, पारदर्शी बनाउँछौँ
अर्को बाटो अहिले निकै नै चर्चामा रहेको विषय भौतिक मन्त्री प्रकाश ज्वाला संसददेखि सडकसम्म अहिले चाहिँ उहाँको विरुद्धमा चाहिँ आवाज उठिरहेका छन्, किनकि जाँचबुझ समिति जो चाहिँ सरकारले बनाएको जसमा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूकै समितिले चाहिँ उहाँलाई दोषी देखाएको छ।
भनेको सरकारको समिति हो, एउटा न्यायाधीशको, पूर्व न्यायाधीशको अध्यक्षतामा बनाएको थियो।
जे पनि काङ्ग्रेस त्यसमा सहभागी छ भनौँ, तपाईँहरूकै रोबरमा बनेको छ भनौँ त, सरकारकै रोबरमा बनेको समितिले नै उहाँको जवाबदेही उहाँले वहन गर्नुपर्छ भनेर व्याख्या गरिदिएको छ। उहाँ पनि दोषी देखिनु भएको छ भन्ने पुष्टि गरिदिएको छ।
उहाँ संयमित नहुँदाखेरि घटना घट्यो भन्ने रिपोर्ट मिडियामा मैले सुने।
यत्रो बहस हुँदा हुँदै पनि काङ्ग्रेसको महासमिति बैठकमा चाहिँ नि एउटा संवाद पनि हुन सकेन। नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ भन्ने बहस चल्नु पर्दैन, तर त्यसको पूर्व सन्ध्यामा बरु तीनवटा नेताहरूबीच भेटघाट भयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। भनेपछि नैतिकता घट्दै गएको छ, काङ्ग्रेसले यो बारेमा प्रश्न उठाउँदैन। मैले एउटा सन्दर्भ मात्र जोड्नु खोजेँ,
खन्जी दोषी र आरोपितहरू रहन हुँदैन।
पुष्टि भइसक्यो त,
सुन्नुहोस् न, पुष्टि भयो त अब राजीनामाको प्रोसेसमा जाला। कङ्ग्रेसको कुरा के हो भने यदि उहाँ दोषी हो भने उहाँले राजीनामा दिनुपर्छ।
यो विषय उठ्यो त भन्नुहोस् काङ्ग्रेसमा।
यस्तो हो नि, अब यो एउटा व्यक्ति व्यक्तिका बारेमा कुरा उठ्छ भन्ने होइन नि।
व्यक्तिको कुरा रह्यो, नैतिकताको कुरा रह्यो नि त।
अब तपाईँले भन्नुभयो के अरे प्रचण्ड, माधव नेपाल र केपी ओलीको भेट भयो, के यही प्रकाश ज्वालाकै बारेमा भेट भयो होला?
त्यही सन्दर्भमा भएको त हो।
अरू होइन नि, अरू राष्ट्रिय राजनीति हुन सक्छ नि।
ल त्यसो प्रश्न, मलाई प्रश्न पार्नुहोस्, मलाई प्रश्न, आम जनतालाई प्रश्न पारिदिनुहोस्।
देशको तीनवटा शीर्ष नेताहरू अरू राष्ट्रिय राजनीतिको बारेमा कुरा हुन सक्दैन, धेरै कुरा छ नि।
त्यसो भए आम जनतालाई प्रश्न पार्नु, आम जनतालाई प्रश्न पारिदिनुहोस्।
त्यो एउटा प्रकाश ज्वालाकै विषयमा भेट भयो भने नजाउन्न।
ठ्याक्कै चाहिँ नि भुटानी शरणार्थी प्रकरण घट्नु, 3-4 नेताहरूको भेटघाट हुनु, जलहरी प्रकरण हुनु, 3-4 नेताहरूको भेटघाट हुनु, फेरि चाहिँ नि प्रकाश ज्वालाको चाहिँ यो काण्ड आउनु, फेरि भेटघाट हुनु। 17 दिनदेखि म फेरि प्रश्न पार्दैछु, व्याख्या गरिदिँदैछु, फेरि जोड दिनु होला, तपाईँ प्रश्न पारिदिनु होला। माघ 16 गतेदेखि पूर्व पश्चिमबाट यात्रा गरेका मिटर ब्याजी पीडितहरू दिनरात हिँड्दा उहाँहरूको खुट्टा सुनिनु भएको छ, बिरामी पर्नु भएको छ। यो बिचमा एक दिन पनि 3वटा नेताहरू, 4वटा नेताहरू एक ठाउँ बसे, संवाद गरे, बहस गरे।
सुन्न, अनुमान नलाउनु खगेनजी, त्यही संवादका लागि बस्या पनि त हुनसक्छ। के हो समाधान त्यो सुन्नुहोस् न, मिटर सुन्नुहोस् न,
कसरी मिल्छ त भन्नु खोजेँ? तपाईँ प्रश्न पार्नु त्यसो भए म आज घटना बताउँदै छैन, तपाईँलाई फेरि पनि दोहोऱ्याउँदैछु। वैशाखतिरको संवाद थियो होला यो संवाद त, त्यतिखेर भुटानी शरणार्थीकरण निकै नै जटिल बनेको थियो। त्यसपछि शेरबहादुर देउवा, माधव नेपाल, हाम्रो पुष्पकमल दाहालजी प्रधानमन्त्री र केपी शर्मा ओली एक ठाउँमा गएर संवाद गर्नुभयो, त्यतिखेर पनि तपाईँहरू यही कुरा भन्नुभयो, यो समय मिलेको भन्नुभयो। फेरि जलरी काण्ड आयो, त्यसमा पनि 3-4 नेताहरू एक ठाउँमा उभिए। फेरि यो प्रकरण आएको छ, एक ठाउँमा उभिए, जब दोषी पुष्टि भयो तब उभिए, योभन्दा अगाडि पनि बस्नु भएको थिएन। फेरि तपाईँहरू भन्नुहुन्छ संयोग मिल्यो भन्नुहुन्छ।
होइन, त्योभन्दा अगाडि नै बस्नु त भएको थियो होइन, बस्नु त भएको थियो, तर कुरा के हो भने भुटानी शरणार्थीको जो प्रकरण छ नि, त्यो प्रकरण अदालतमै छ, अदालतले अनुसन्धान गरिरहेछ, अब फेरि उपल्लो अदालतमा पुग्ने क्रममा छ।
त्यतिखेर पनि दौडधुप भएको थियो भन्नु खोजे मात्र नेताहरूको।
यो कानुनी पाटो हो, अदालतको पाटालाई हामीले धेरै चर्चा र छलफलको विषय नगरौँ। मलाई विश्वास छ कानुनले, अदालतले सही निर्णय गर्छ र अदालतको निर्णय सबैले मान्नुपर्छ। यो अनुसन्धानको पाटोमा छ, छलफलमा छ, अदालतको विचाराधीन मुद्दा छ। र अब कुरा रह्यो, मैले अघि नै भने नि, मिटर ब्याजीको लघुवित्तको जो पीडितहरू छन् नि,
कति दिन बस्ने प्रमुख नेताहरू कति दिन बसे मिटिङमा, उहाँहरू छलफल गरौँ, बहस गरौँ, कति दिन बस्यो होला, प्रश्न पार्दिनु न।
सुन्नुहोस् न, अहिलेसम्म हामी महाधिवेशनको तयारीमा छौँ। अहिले पार्लियामेन्ट चलिरहेछ, अहिले पार्लियामेन्ट चलिरहेछ।
तपाईँहरूको कुरा गरेको छ।
यसको समाधानका लागि कङ्ग्रेस पार्टीले, मैले भने नि, तपाईँको धेरै प्रश्नहरू उठे, धेरै हामी कहाँ साथीहरूले सवाल उठाउनु, खोइ के बोल्यौ तिमीहरूले? जस्तै मेरो जिल्लाको एउटा सूर्य दर्शन सहकारीले अरबौँ रुपियाँ ठग्यो, बुझ्नुभयो नि, पुलिसले रिपोर्ट लिन मान्दैन। म आफैले पनि कुरा गरेको छु किन रिपोर्ट लिनुहोस् भनेर। त्यसो भएर यो कुरामा हामी सचेत छौँ। र अब मैले भने नि, देशमा धेरैवटा समस्या छन्, धेरैवटा समस्यामध्ये मिटर ब्याजीको, सहकारीको पनि महत्त्वपूर्ण समस्या हो। यो समस्या समाधानका लागि कङ्ग्रेसले पार्लियामेन्टमा पनि आवाज उठाउन जरुरी छ र हामी केन्द्रीय समितिमा पनि यसलाई छिटै के हो त यो भनेर त्यहाँ प्रतिनिधित्व गर्ने साथीहरूलाई हामीले छिटै निर्देशन दिन्छौँ।
तपाईँले एउटा शब्द जोड्नुभयो, हामी महासमिति बैठकमा व्यस्त थियौँ भनेर जोड्नुभयो। जब यही विषय उठ्यो, निर्वाचनमा गठबन्धन नगर्ने भन्ने विषय उठेपछि एकाएक चाहिँ नि तपाईँकै पार्टीका सभापति शेरबहादुर देउवा कहाँ पुग्नुभयो? बालुवाटार पुग्नुभयो, सम्पादन बहस गर्नुभयो। त्यही परिवेशमा चाहिँ नि ठ्याक्कै काठमाडौँ पुगेका थिए, देशभरिबाट चाहिँ नि लघुवित्तका पीडितहरू, मिटर ब्याजीका पीडितहरू काठमाडौँ प्रवेश गरेका थिए। यो बारेमा छलफल गरे?
होइन, तपाईँको सुन्नुहोस् न, एउटा सत्ता साझेदार दलको नेता प्रधानमन्त्रीलाई भेट्नु यो चाहिँ गठबन्धनमा गर्ने नगर्ने भन्ने कुरा होइन, त्यो पार्टीको जस्तै कुरै गर्नु।
यसरी बाइकआउट गर्नु मिल्छ चाहिँ जनतालाई? होइन, जनता कहाँनिर जोडेका छन् त भन्नु खोजेको, जनता जोडिनु परेन भन्नु खोजेको के?
सुन्नुहोस् न खगेनजी, कङ्ग्रेस पार्टी जिम्मेवार पार्टी मैले यसै भनिरहेको छैन क्या। माओवादीको पनि त मिटिङ भयो नि त अस्ति होइन, विधान सम्मेलन गठबन्धनमा छौँ।
उहाँहरूलाई पनि भन्यो हामीले यही विषय भन्यो, तपाईँहरू त जनवर्गीय नेता हो, कहाँनिर जोडिनु भएको छ जनतासँग?
सुन्नुहोस् न, माओवादीको बैठकमा के भयो? काङ्ग्रेसले धोका दियो, काङ्ग्रेससँग गठबन्धन गर्न हुँदैन भनेर एक खालको गैर जिम्मेवार पारा, भोलिको दीर्घकालीन राजनीतिक अवस्था, मुलुकको अवस्था न विश्लेषण नगरिकन धारणाहरू प्रस्तुत भए। फेरि त्यही बेलामा तत्कालै हाम्रो महासमितिको बैठक भयो। महासमितिको बैठकमा पनि महामन्त्रीजीले अलि उत्ताउलो पाराको, मैले उत्ताउलो पाराको प्रतिवेदनहरू लिएर आउनुभयो, प्रस्तावहरू। तर त्योभन्दा हाम्रा महासमितिका सदस्यहरू धेरै जिम्मेवार छन् साथीहरू, र उहाँले भन्नुभयो अहिले यो गठबन्धनको बाजा बजाउने कुरा होइन, गठबन्धनको के अरे गर्ने नगर्ने भन्ने यो छलफल होइन, जिम्मेवार प्रस्तुत गर्नुहोस्, हरेक पालिकादेखि केन्द्रसँग स्थिरता दिनुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। चाहे मिटर ब्याजीको कुरा, चाहे सहकारीको कुरा, चाहे किसानको कुरा, चाहे भ्रष्टाचारको कुरा राजनीतिक स्थिरतासँग जोडिएको हुन्छ, राजनीतिक पद्धतिसँग जोडिएको हुन्छ। त्यसो भएर कङ्ग्रेस पद्धति निर्माण गर्ने कुरामा लागेको हो, पद्धति र स्थायित्वका लागि लागेको हो। पद्धति र स्थायित्व राम्रोसँग गरेपछि यी समस्याहरू स्वतः समाधान भएर जान्छन्। अहिले त के भएको छ, यता के अरे ब्याङ्कको समस्या छ, रेडीको समस्या छ, सहकारीको समस्या छ, भ्रष्टाचारको कुरा आछ।
समस्या कहाँ छैन, प्रश्न पार्दिनु न।
यी सबै कुरा हामीले स्थायित्व र पद्धति स्थापित गर्न नसक्नका कारणले यी सबै कुरा आएका हुन्। जुन दिन हामी स्थिर सरकार दिन्छौँ, स्थायित्व स्थापित गर्छौँ, न्यायपूर्ण रूपमा मुलुक सञ्चालन गर्न थाल्छौँ, विधिको शासन स्थापित हुन्छ, यी समस्याहरू स्वतः हटेर जान्छन्। त्यसो भएर मेरो तपाईँको टेलिभिजन मार्फत आग्रह के हो भने स्थायित्वका लागि, स्थिर सरकारका लागि, राजनीतिक स्थायित्वका लागि लागौँ। यी सबै कुराहरूको समाधान राजनीतिक स्थायित्वले दिन्छ। त्यसका लागि सबै प्रतिबद्ध हुन म तपाईँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु।
तपाईँलाई सोध्नै पर्ने प्रश्न, तपाईँको चाहिँ नि महासमिति बैठकले देशको कुन क्षेत्रमा ठिकठाक छ भने चाहिँ नि व्याख्या गर्यो र कुन क्षेत्रमा बेठिक छ भनेर व्याख्या गर्यो?
होइन, सुन्नुहोस् न, केही कुरा ठिकठाक भएका कुरा पनि छन्, तर सुन्नुहोस् न, किन छैन, कतिपय पालि होइन हाम्रो जस्तै सुन्नुहोस् न,
प्रश्न के भयो? के ठिकठाक छ? प्रश्न पार्दिनु, त्यसो भए प्रश्न पारिदिनु पऱ्यो आम जनतालाई त। शिक्षामा ठिक छ कि, आर्थिक पाटोमा ठिक छ कि, सुशासनमा ठिक छ कि, भ्रष्टाचारमा चाहिँ हामी चाहिँ निकै नै अब्बल छौँ कि, के पाटोमा ठिक छ प्रश्न पार्दिनँ न।
मैले होइन खगेनजी सुन्नुहोस् न, तपाईँको महासमितिको बैठकमा राम्रा भएका कुरा के उठे, नराम्रा भएका कुरा के उठे होइन नि त। राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय समस्याहरूमा हाम्रो महासमिति केन्द्रित भयो।
हामीले यो गर्न सक्यौँ त भन्ने कुरा त होला नि त। अब अझ यसलाई चाहिँ हाम्रो परिष्कृत गर्नुपर्छ।
होइन, त्यो त स्पष्ट। सुन्नुहोस् न, तपाईँको हाम्रो उपसभापतिको प्रतिवेदनले हिजो हामीले गरेका राजनीतिक उपलब्धिहरू, हामीले गरेका, सुन्नुहोस् न, के गरेनौँ यो देशमा।
के उपलब्धि भयो?
म तपाईँको अरू लामो कुरामा नजाउँ न खगेनजी, तपाईँको टेलिभिजनमा आएर यसरी कुरा गर्ने वातावरण र तपाईँले मलाई यसरी प्रश्न गर्ने वातावरण कसले निर्माण गरे? हामीले हो नि त, कङ्ग्रेसले हो नि त।
तपाईँले मेरै बारेमा भन्नुभयो, ल ठिक छ, मेरै बारेमा भन्नुभयो, पत्रकारको बारेमा, यो संस्थाबारेमा कतिचोटि बोल्नुभयो तपाईँहरू?
सुन्नुहोस्, अब अर्को मैले यस
ल भन्नुहोस्, संस्थाहरू कसरी चलिरहेका छन्, पत्रकारको भविष्य के, तपाईँहरूले बहस गर्नुभयो?
किन बोलिएन? तपाईँहरूले सुन्नुहोस्,
यो संस्थाको बहस गर्नुभयो?
अचम्म छ यार। ए बाबा, बहस गर्ने फोरम कसले निर्माण गर्यो खगेनजी? यो डेमोक्रेसी, सुन्नुहोस् एकछिन,
म तपाईँलाई भन्दैछु, माउन्टेन टेलिभिजन यो 14-15 वर्षदेखि कसरी चलेको तपाईँले बहस गर्नुभयो? कहीँनिर बहस गर्नुभयो?
होइन सुन्नुहोस् न, माउन्टेन सुन्नुहोस् न, माउन्टेन
राज्यले दिने दायित्व केही दिएको छ? मैले समग्र सञ्चार माध्यमको बारेमा बहस गर्दैछु।
होइन सर,
आज कैयौँ पत्रकारहरू विस्थापित भएका छन्, उहाँको बारेमा संवाद भयो? कैयौँ संस्थाहरू चाहिँ विस्थापित भएका छन्, उहाँको बारेमा संवाद भयो?
सुन्नुहोस् न, तपाईँको
तपाईँले बोल्नु दिँदै भन्नुभएको छ,
बस हो बस, यी सबै कुराको समाधान अघि नै मैले भने नि त, मुलुकले राजनीतिक स्थिरता दिन सक्नु पर्यो। राजनीतिक स्थिरताका बारेमा हाम्रो चिन्तन हो। लोकतन्त्रलाई सबल, अझै सबल बनाउने कुरामा चिन्तन भएपछि माउन्टेन टेलिभिजनको समस्या समाधान हुने हो, सहकारीको पनि समस्या समाधान हुने हो। तर यो डेमोक्रेसी भनेको यस्तो सुन्दर पक्ष हो खगेनजी कि मैले बानेश्वरमा देखिरहेको थिएँ के अरे राज संस्था ल्याउनुपर्छ, यो व्यवस्था मुर्दाबाद भनेर यो व्यवस्था विरोधीहरू पनि जुलुस लगाइरहेको थिए। त्यो सुविधा पनि यही व्यवस्थाले दिया हो नि त। तर त्यो व्यवस्था, त्यो सुविधा न हिजो पञ्चायतमा थियो, न अस्ति राजाको बेलामा थियो। त्यसो भएर यही व्यवस्था बलियो बनाउने, यहाँभित्रका ठिक छ केही कमी कमजोरीहरू छन्, नभएका होइन, थुप्रै, जस्तै भ्रष्टाचारमा अघि नै भन्ने नि, अब कङ्ग्रेस
त्यो पनि प्रश्न पार्नु। यही व्यवस्था हो जसले चाहिँ नि आधा पपुलेसन चाहिँ नि विदेश धपाएको छ र उहाँहरूको रेमिट्यान्सबाट केही नेता, केही पार्टी कार्यकर्ताले चाहिँ मौज मस्ती गरेको, यो पनि सत्य हो नि, सत्य होइन? आज झन्डै 1 करोड पपुलेसन देशमा छैन, यो आधा पपुलेसन होइन।
सुन्नुहोस् न खगेनजी, तपाईँको यो विदेशमा गएर हामीले काम गरिरहेछौँ होइन, बुझ्नु हो नि। रसियनहरू यसो हेऱ्यो, ठुला एयरलाइन्समा पाइलट एयर होस्टेस रसियनहरू देखिन्छ, त्यो उनीहरूले त्यो एक्सपर्ट म्यान पावर दिन्छ।
उहाँहरूसँग हाम्रो तुलना गर्न मिल्दैन, उहाँहरूको कोही इच्छाले गएका हुन्छन्, हाम्रो बाध्यता दुई छाकको लागि हामी।
यहाँ सुन्नुहोस् न, एक्जाम्पल होइन सुन्नुहोस् न, हो त, त्यसका लागि त के चाहियो त नि हामीसँग? राजनीतिक स्थिरता चाहियो,
तपाईँले अघि भनिहाल्नुभयो, हाम्रा कामदारहरू चाहिँ नि सामान्य काम गर्नुको लागि त्यहाँ पुगिरहेका छन्, राम्रो काम गर्नुको लागि होइन।
हामी कहाँ सुशासन चाहियो हो। त्यही काम गर्न पनि हामीले अलिकति राम्रो वातावरण दिएर एक्सपर्ट बनाएर पठाएको भए त अझ राम्रो हुन्थ्यो नि त।
त्यसो प्रश्न पार्नु,
त्यसका लागि त हामीले के गर्यौँ, तल कलेजहरू बन्द गराइदियौँ, आवेग उत्तेजनामा आएर यस हामीले गरे भनेको हामी जस्तै क्षणिक आवेग उत्तेजनामा गर्ने राजनीतिक नेतृत्व कहीँ कतै कमजोरी रह्यो, कहीँ कतै विद्यार्थी सङ्गठनको कमजोरी रह्यो, कहीँ आफूलाई विद्वान भन्ने जमातको कमजोरी रह्यो, त्यसका परिणाम विश्लेषण नगरिकन के अरे हामीले समर्थन र विरोध गऱ्यौँ।
कसले बन्द गरेको?
ती सबै कारणले अहिले मुलुकमा अस्थिरता बढाइदिएको छ। हाम्रो महासमितिको बैठकले यी सबै कुराको जड अस्थिरता हो। त्यसो भएर सरकार पनि स्थिर हुनु पर्यो, व्यवस्था पनि स्थिर हुनु पर्यो र स्थिर सरकार र स्थिर व्यवस्थाले यी सबै कुराको समाधान दिन सक्छ भन्ने हाम्रो मूल रूपमा कङ्ग्रेसको निष्कर्ष हो।
त्यसो भए कसरी स्थिर सरकार बन्न सक्छ त?
स्थिर सरकार मैले भने नि, हामीले 5 वर्ष यो चाहिँ म्यान्डेट लिएका छौँ गठबन्धन गरेर स्थिर सरकार दिने भनेर, यसलाई कायम गरेर लिएर जाउँ भन्दाखेरि त स्थिर सरकार बनेन।
संवाद गरेर भाषण गरेर चाहिँ नि स्थिर सरकार बन्न सक्दैन। कामको आधारमा हरेक नेता, हरेक कार्यकर्ता, हरेक नेपालीले काम गर्यो भने मात्रै हरेक सरकार स्थिर बन्न सक्छ।
त्यो सुन्नुहोस् न, काम गर्ने भन्ने कुरा यहाँ हाम्रो के छ भने नि खगेनजी, हामीले घर अगाडि
नेताको काम भनेको भाषण गर्ने मात्रै हो, जनतालाई चाहिँ फ्रड बोल्ने मात्रै हो, ठग मात्रै बोल्ने हो।
ए बाबा अहिले तपाईँलाई अर्को कुरा भनौँ खगेनजी, सुन्नुहोस् न,
तपाईँलाई एउटा प्रश्न पार्छु, प्रचण्डको इतिहासलाई हेर्ने हो भने लगभग यो 20 वर्षकै पनि पेरिफेरी हेर्ने हो भने उहाँले चाहिँ हजारौँ शब्द बोलेका छन्, ती शब्दको खासै कार्यान्वयन भएको छैन।
त्यो त सुन्नुहोस् न भने,
काङ्ग्रेसकै पनि कुरा गरौँ, काङ्ग्रेसमा पनि शब्दहरू आउँछन्, काङ्ग्रेसभित्रका नेताहरूले कैयौँ जनता माझ गएर चाहिँ लोकप्रिय भाषण गर्छन्, संवाद गर्छन्, त्यो कहिले कार्यान्वयन भएको देख्नु भएको छ तपाईँले कुनै पाटोमा?
सुन्नुहोस् न, प्रचण्डजीले के गर्नुभयो त्यो कुरामा म जान चाहन्न, त्यो उहाँको कुरा हो। उहाँ भर्खर भर्खर डेमोक्रेटिक एक्सर्साइज गर्दै आउनु भएको छ, उहाँहरूलाई पब्लिकका बिचमा, जनताका बिचमा जिम्मेवार भएर प्रस्तुत हुने भन्ने कुरा आउँदैन। अघि नै मैले भने नि तपाईँलाई, अरे गठबन्धनको सरकारमा छौँ, गठबन्धनको सबैभन्दा ठुलो दलसँग वर्ग दुश्मन गठबन्धन गर्नु धोका हो भनेर निर्णय गर्छ। ऊ कति मेच्योर हो त? यी सबै इमेच्योरहरूलाई लोकतन्त्रको मेच्योर चाहिँ के अरे लिगमा ल्याउने जिम्मेवारी पनि छ क्या हामीसँग, बुझ्नुभयो नि? त्यसो भएर हामी संयमित भएर प्रस्तुत हुने, धेरै विचारहरू आए, मैले भने नि सबैका समस्याहरू उठेका छन्, त्यसलाई समाधान गर्ने दायित्व कङ्ग्रेसको भनेर मैले तपाईँलाई अघि नै भने नि त। अब प्रचण्डजी, अब केपी ओलीजी के भनिदिनुहुन्छ ल भन्नुहोस् त। तपाईँलाई एउटा आज म तपाईँको टेलिभिजनमा यो कुरा भन्न चाहेँ कि जनतामा के अरे 46, 47, 48, 50 पछि 50, 55, 56 भन्दा 64, 65, 70, 72 पछि धेरै निराशा बढ्यो। किन निराशा बढ्यो भने कुन कुरा हामी गर्न सक्ने थियौँ, कुन कुरा गर्न सक्ने थिएनौँ, के भन्ने के नभन्ने, भोट लिनका लागि कति कुरा पुरा गर्ने हो र कति भन्न सक्ने भन्ने कुरा रहेन। जे पनि भनिदिने अनि एकछिन झुक्याएर भोट लिने, लोक रिझ्याइ होइन कि। अस्ति मलाई मेरो महासमितिको बैठकमा एउटा जिल्ला सभापतिले यो शब्द प्रयोग गर्नुभयो, मैले त्यो सापट्टि लोक झुक्याइ, एकछिन लोकलाई झुक्याइदियो, समर्थन लियो, सत्तामा पुग्यो। जसरी हुन्छ एकछिन झुक्याउने प्रवृत्ति हाबी हुनका कारणले यो अहिले 5-7 वर्षदेखि मुलुकमा यो
अनि हरेक पार्टीले के चाहियो? स्थिर सरकार चाहियो, एकलौटी सरकार चाहियो हरेक पार्टीहरूलाई। फेरि नेपालमा काम केही पनि नगर्ने, लोक रिचाइ गर्ने, झुक्क्याउने,
लोक झुक्याइ भनौँ न, रिझाइ भन्दा नि
त्यही कुरा त हो नि। अनि एकलौटी सरकार चाहियो। अनि जता खोज्ले त्यही चाहिँ नेताहरूको चाहिँ आरोपी देखिन्छन्।
यो धेरै।
फेरि आजभोलि तपाईँले देख्नु भएको छ जुन जुन काण्ड बाहिर ल्याइन्छन् कोही न कोही नेताहरू त्यहाँ पुगेका हुन्छन्, प्रवेश गरेका हुन्छन्।
अब सुन्नुहोस् न, यो नेताहरूले यो मान्छेको व्यक्तिगतको आचरणको पनि कुरा गर्नुहुन्छ। म के भन्न चाहन्छु,
कुन व्यक्ति ल भन्नु न, कुन व्यक्तिलाई प्रश्न पार्नुहोस्, माथिल्लो तहमा पुगेका हरेक व्यक्ति अहिलेका बालवाला मन्त्रीदेखि पूर्व मन्त्री, पूर्व सचिव जहाँ जहाँ कोट्याउनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ भ्रष्टाचार देखिन्छ। अनि नैतिकता भन्नुहुन्छ फेरि तपाईँहरू
सुन्न यस्तो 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 छ, सुन्नुहोस् न, हामीले भ्रष्टाचार निवारण आयोग बनायौँ अख्तियार, तर त्यसले पूर्ण रूपमा काम गर्न सकेका छैन।
किन सकेन त?
त्यो राजनीतिक, सुन्नुहोस् न, अब हो यही भनेको स्थिरता भनेको राजनीतिक छायामा चलिरहेछ।
ल प्रश्न पार्नु
कहिले कसलाई रिस ठान्ने, कहिले कसलाई उम्क्याउने, कहिले कसलाई हाल्ने।
हो। त्यही भएर अरूलाई गाली गर्नु भने यहाँ राजनीति खराब छ, राजनीति खराब छ, राजनीतिमा भित्र भ्रष्टाचार छ,
त्यसो भएर यी सबै कुराको करेक्सन, सुन्नुहोस् न, त्यसो भएर खगेनजी यी सबै कुराको करेक्सन गर्न जरुरी छ नि त। त्यसका लागि त हामीले स्थिर सरकार बनाउनु पर्यो, अझै ऐन कानुन चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो, त्यसका लागि पार्लियामेन्ट ठिकसँग चल्नु पर्यो।
त्यो होइन। तपाईँहरू यसमा पनि शब्द सच्याउनुहोस्, यसमा पनि शब्द सच्याउनुहोस्। भ्रष्टाचारहरूको सरकार बनाउनु पऱ्यो भन्नु न एकलौटी हिसाबले।
अब यो तपाईँले यो भन्ने छुट पनि लोकतन्त्रले दिएछ नि त खगेनजी, त्यो होइन।
यो हाम्रो बाध्यता, हामीले तपाईँहरूलाई चाहिँ यो भन्न मन थिएन हामीलाई,
सुन्नुहोस्, भ्रष्टको कुनै पार्टी हुँदैन, कुनै दल हुँदैन, कुनै विचार हुँदैन, भ्रष्ट जहाँ पनि लाग्छ।
तर यहाँ त सङ्गठनै छ नि भ्रष्टहरूको।
कसरी कसरी तपाईँले त्यस्तो आरोपित नगर्नुहोस् न।
तपाईँलाई प्रश्न पारौँ, तपाईँलाई प्रश्न पारौँ, यति काण्डहरू चाहिँ बाहिरिए, जसरी ललिता निवासकै प्रकरणको संवाद गरौँ, त्यही मन्त्रालयमा काम गर्ने मन्त्रीलाई कानुनले पनि नछुने, तर त्यहीँ चाहिँ नि प्रस्ताव गर्ने सचिव कर्मचारी चाहिँ कारवाहीमा पर्ने, मन्त्री चाहिँ जो निर्णयको त्यो कारवाही नपर्ने, प्रधानमन्त्री कारवाहीमा नपर्ने। एनसेल काण्डमा को आउँछन्? स्वयं अहिलेका प्रधानमन्त्रीदेखि हरेक मान्छेलाई आक्षेप लाग्छ। फेरि प्रधानमन्त्री भनिदिनुहुन्छ त्यो सतीश लालको घरमा त म मात्रै गएको होइन, सभापति शेरबहादुर देउवा पनि जानुभयो हो, ओली पनि जानुभयो भने चाहिँ उहाँ नै प्रश्न पारिदिनुहुन्छ। लगायत हरेक काण्ड हेरौँ न, बाहिरिएका काण्डहरू, गिरिबन्धु टी स्टेट भनौँ, जोसुकै भनौँ, हरेक काण्डमा नेताहरू जोडेका छैन। चाहे टिकापुरको घटनाक्रम हेरौँ,
तपाईँको अहिले यी सबै सवालहरू यसरी छरपष्ट आयो नि त, कति अदालतमा चलिरहेको छ।
आएर के गर्ने, आएर गर्ने के त भने
सुन्नुहोस् न एकछिन, के अब यी छानबिनमा सवालमा जनताका बिचमा आयो नि त, हो कि ल भन्नुहोस् त।
तपाईँले त जनतालाई हेप्नु भएको छ,
अदालतमा सुन्नुहोस् न, जस्तै गिरिबन्धु टी स्टेटको कुरा फेरि ल्याएको छ, अदालतमा गएको छ। ललिता निवासको एउटा निकायले पुरा गरेर अब अर्को उच्च अदालत जाने कि सर्वोच्च जाने अभियानमा छ। भनेको कानुनले काम गर्ने प्रयत्न गरेको छ। हामीले यो प्रयत्नलाई कङ्ग्रेस पार्टीले, तपाईँ हामी जस्ता मिडियाकर्मीले यसलाई अझै दरिलो र बलियो बनाएर पारदर्शी बनाएर लिएर जान जरुरी छ।
त्यो त कानुनले पनि कसरी काम गर्दै भन्न खोजेको के,
म तपाईँको टेलिभिजन स्वीकार गर्छु, म मुलुकमा भ्रष्टाचार व्याप्त छ, मैले फेरि पनि भने मुलुकमा सुशासन दिन सकिरहेको छैनन् दलहरूले, सरकार चलाउने हरेक निकायका सरकारहरूले। त्यसका लागि जनताका बीचको नि सचेतना जरुरी छ, जनताका बीचमा नि जिम्मेवारी दायित्व बोध जरुरी छ, कानुनको पूर्ण पालना जरुरी छ। त्यसका लागि राजनीतिक सुझबुझ सहितको स्थिरता जरुरी छ।
त्यो त कानुन पनि कसरी प्रवेश भइरहेछ हेर्नु न। कानुन पनि बालकुमारी घटनामा तत्काल चाहिँ नि डिएसपी कारवाहीमा परे, पिएसओ कारवाहीमा परे, तत्काल भन्दैछु म, त्यतिखेरै परे।
तर सबसे दोषी चाहिँ नि अहिले भौतिक पूर्वाधार मन्त्री नै देखाउँछ, यसका बावजुद पनि न गृहमन्त्री पऱ्यो त्यसमा, न चाहिँ नि प्रकाश ज्वाला। अझै पनि चाहिँ नि छानबिन समितिले भनिसकेर पनि न राजीनामा न उहाँमाथि कसैको आक्षेप बहस।
अब यो पार्लियामेन्टमा मलाई लाग्छ खगेनजी, पार्लियामेन्टमा यसको थुप्रै कुरा उठेको छ, केही दिनमा यसको निष्कर्ष आउला होइन।
यति ढिला हुनुपर्छ, यति ढिला हुनुपर्छ।
अब सुन्नुहोस् न, यो त सम्बन्धित यो ज्वालाजीलाई बोलाएर तपाईँले किन राजीनामा गर्नु भएन भन्दा राम्रो होला।
अनि कहाँ जनताले कानुन पाएको छ त, कहाँ न्याय पाएको छ त जनताले?
होइन, यो त उहाँको व्यक्तिगत कुरा हो, नैतिकताका आधारमा राजीनामा दिने उहाँको कुरा हो होइन। तर कुरा के हो भने यो के अरे
कस्तो देश क्या हाम्रो? विजय कुमार गच्छदारलाई छुट, दीप बस्नेतलाई चाहिँ नि कारबाही। एउटै मन्त्रालयभित्रका एउटा सचिव एउटा मन्त्री,
त्यो चित्त, सुन्नुहोस् न, मैले सुन्दै थिएँ, त्यो निर्णय चित्त नबुझेपछि सर्वोच्च अदालत जाँदैछ अख्तियार।
एउटै व्यापारी कसैलाई महिनौसम्म चाहिँ अनुसन्धानमा राख्ने, बिरामी हुँदा हुँदै पनि अर्को व्यापारीलाई 2 दिनभित्र गर, नगरेपछि छोडिदेऊ।
यही हो त कानुन।
यही कानुन भनेको तपाईँ भन्नुहुन्छ समान रूपमा कानुन छ।
त्यो त सुन्नुहोस् न, अब यो तपाईँको सम्मानित टेलिभिजन मार्फत म अदालतका बारेमा धेरै कुरा बोल्न चाहन्न।
अदालतको बारेमा होइन, हाम्रो अभ्यासको बारेमा हो कि यो।
होइन, यो हो, सुन्नुहोस् न, हो यी औजारहरूलाई चुस्त दुरुस्त बनाउने कुरा, यी औजारहरूलाई अझै दरिलो बनाउने कुरा त यो व्यवस्थाले गर्ने हो नि त।
अदालतको चाहिँ न्यायलाई सम्मान दिनुपर्छ, हामीले निर्णयलाई सम्मान दिनुपर्छ।
मैले भने नि त, त्यसो भएर यी सब ठिकठाक गर्न जरुरी छ। यी ठिकठाक गर्ने अभियानमा लागौँ। तपाईँले अहिले जसरी यी यावत समस्याहरू देखाउनु भयो नि, औल्याउनु भयो नि, तपाईँले औल्याउनु भयो जनताका बिचमा, राजनीतिक दलका बिचमा, शासन सत्तामा बस्नेका बिचमा खबरदारी गर्नुभयो नि त।
दुःख लाग्छ कहिले हामीले यो प्रश्न सोद्धा सोद्धा हामीलाई दुःख लाग्छ,
त्यो खबरदारी गरिसकेपछि त्यो करेक्सन हुने दायित्व पनि चाहिँ निर्माण गर्नुपर्छ क्या हामीले।
हामीलाई दुःख लाग्छ। किन लाग्छ थाहा छ तपाईँलाई? प्रश्न पारौँ। तपाईँहरूले लुम्बिनी प्रदेशमा चाहिँ उद्योग मन्त्री नियुक्त गर्नुभयो। हामीले धेरै बहस गऱ्यौँ, धेरै प्रश्न उठायौँ, यस्तो व्यक्तिलाई मन्त्री बनाउनु हुँदैन भनेर। तर तपाईँहरूले चाहिँ कसलाई मन्त्री बनाउनु भयो? त्यसो रोज राणालाई। हामीले संवाद गर्दा गर्दै पनि उहाँका कैयौँ काण्डहरू छन्, घटनाक्रम छन् भन्दा भन्दै पनि तपाईँहरूले फेरि मन्त्री उहाँलाई नै बनाउनु भयो। त्यही भएर हामीले बोलेको अर्थ छ त यहाँ।
खगेनजी सुन्नुहोस् न, कोही मान्छे यहाँ सुन्नुहोस् खगेनजी, कोही मान्छे सधैँ चोर, सधैँ डाँका, सधैँ बदमास हुँदैन। कालिदास पनि एक दिन के थिए, उहाँको बारेमा उहाँ
अहिले पनि मुद्दा छन् उहाँमाथि, अहिले पनि आक्षेप छन्, अनि तपाईँहरू चाहिँ यो बहस गर्नुहुन्छ।
ए बाबा हिजो उहाँ चाहिँ जनताबाट निर्वाचित भएर आइसक्नुभयो त, त्यो कसले भोट हाल्यो त्यहाँ? के अरे उहाँको जिल्ला प्युठानमा।
पहिला जनतालाई किन कुरा, काङ्ग्रेसले कस्ता मान्छेलाई पठायो त जनतामा आज?
अरे बाबा किन जिताउने जनताले?
तपाईँलाई म भन्दैछु, काङ्ग्रेसले कस्ता मान्छेलाई पठायो?
हो बस यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, समाज सुन्नुहोस्, त्यो होइन, त्यस्तो होइन खगेनजी, त्यस्तो होइन खगेनजी,
त्यसो भरोसादार मान्छेलाई पठाउँछ काङ्ग्रेसले? भ्रष्ट पार्टी हो काङ्ग्रेस। काङ्ग्रेसले सोध्दैछु म, त्यसपछि जनता होला, ठिक छ। काङ्ग्रेसले सोध्दैछु म पहिला, काङ्ग्रेसले भ्रष्ट भ्रष्ट व्यक्तिलाई मात्र जनतामा पुर्याउँछ?
त्यस्तो होइन खगेनजी, भ्रष्ट व्यक्तिको कुरा होइन।
गैर जिम्मेवार व्यक्तिहरू
सुन्नुहोस् न, हिजो म के थिएँ,
खोज्नु पर्दैन, असल व्यक्ति खोज्नु पर्दैन काङ्ग्रेसले।
खगेनजीले सुन्नुहोस् न, तपाईँले पनि बच्चामा कहीँ कतै केही कमजोरी धेरै गल्ती गर्नुभयो होला नि त, त्यो बच्चाको कुरा ल्याएर अब खगेनजी त करेक्सन भएर आइसक्नुभयो त।
अब चिनको कुरा गरौँ, त्यसो भए चिनको कुरा गरौँ, चीनको कुरा गरौँ। पछिल्लो समय म चिनको कुरा जोड्दैछु, तपाईँ सुन्नुहोस्।
थुप्रै थुप्रै डाँकाहरू साधु भएर हिँडेका छन्, थुप्रै डाँकाहरू हिजोको विगतलाई बिर्सेर विगतबाट करेक्सन भएर आज सत्मार्गमा लागेका छन्। त्यो के हो भने उसका के कमी कमजोरी थिए म त्यता जान चाहन्न, तर ऊ अहिले जनताबाट निर्वाचित भएर आएको छ, धेरै समयदेखि समाजसेवामा छ, धेरै समयदेखि राजनीति र सङ्गठनमा लागेको छ। ऊ दोस्रोचोटि टिकट पायो, अझ अघिल्लोचोटि टिकट पाएर हारे।
अब चाहिँ तपाईँ संवाद जोड्छु म,
त्यसो भएर यो एउटा व्यक्ति करेक्सन हुने कुरा होइन कि सधैँ उसलाई इग्नोर गर्ने कुरामा हामी लाग्न हुँदैन, तर खालि परिष्कृत गर्ने कुरामा, करेक्सन गर्ने कुरामा, सचिने कुरामा चाहिँ प्रोत्साहित गर्नुपर्छ जस्तो लाग्छ।
एउटा संवाद जोडौँ। यहाँ सुन्नु, तपाईँहरू यो संवाद गर्नुहुन्छ, तपाईँहरू यो संवाद गर्नुहुन्छ, विगतमा के थियो हामीले हेर्दैनौँ भनेर।
किन हेर्दैनौ?
चीन किन सफल, म प्रश्न पार्छु, चीन किन सफल भयो भन्ने कुरा तपाईँलाई उदाहरण दिन्छु। पछिल्लो समय 50 लाखभन्दा बढी चाहिने सी जिनपिङको नेतृत्वमा कारवाहीमा परेका छन्। जो भरोसा देखिन्छ उनले चाहिँ पहिला पार्टीबाट सुरुवात गर्छन्, तिमी पार्टीको लागि योग्य छैन, तिमी कारवाहीमा हो भने पार्टीभित्रका त्यस्ता व्यक्तिले छानी छानी कारवाही गरिरहेको छ। तपाईँहरू भन्नुहुन्छ विगत के थियो कस्तो थियो, हामीले फेरि संवाद पनि चलायौँ।
सुन्नुहोस् न खगेनजी, होइन सुन्नुहोस् न खगेनजी, करेक्सन सुन्नुहोस् न, मान्छे करेक्सनै हुन नपाउने त होइन नि त, करेक्सन त हुन पाउनु पर्यो नि त।
तपाईँहरू यसै पक्ष पोषण गर्नुहुन्छ अनि चाहिँ देशले विकास पाउँछन् नि, सुशासन पाउँछन् विश्वास गरिदिनु पर्ने। कारवाही भएको छ कहिले उहाँलाई?
किन कारवाही भएको छैन?
कहाँनिर भएको छ?
ल यार, जुन दिन हाम्रो पार्टीको रिङमा उहाँ जोडिनु भयो, जुन दिन पार्टीको जिम्मेवारीमा आउनुभयो, उहाँले पार्टीभित्र कारवाही गर्नुपर्ने काम गरे भए त कारवाही हुन्छ नि त, भएकै छ नि।
त्यसो काङ्ग्रेसमा उहाँभन्दा राम्रा व्यक्ति कोही पनि थिएन तपाईँहरूको पार्टीको सुशासनमा हिँडेका।
बागी विद्रोहीलाई कारवाही भएको छ। होइन, राम्रो होइन नि यार, राम्रो र नराम्रोको कुरा होइन नि। त्यहाँका कार्यकर्ताले, हाम्रो पार्टीको पद्धति के छ भने यो एउटा व्यक्तिको बारेमा धेरै नजाउँ, हामीले तल्लो तहमा चुनाव गराउँछौँ, पार्टीका क्रियाशीलबाट चुनाव गराउँछौँ। क्रियाशीलबाट छानेर आएपछि उहाँ क्षेत्रीय जुनसुकै पनि इकाइ सभापति क्षेत्रीय प्रतिनिधि हुन्छ, क्षेत्रीय प्रतिनिधिहरूले महाधिवेशन छान्छन्।
म यति मात्रै सोध्दैछु, अरू यसमा संवाद नगरौँ। काङ्ग्रेसले त्यस्ता व्यक्तिलाई किन दिन्छ भनेर खोजेको के?
त्यसो भएर हाम्रो तल्लो कार्यकर्ताले छानेर आइसकेको साथीलाई हामीले पार्टीमा जिम्मेवारीमा पाउने कुरा, ओहदामा पुग्ने कुरा हो। अब गलत मान्छे छ, फेरि हामी आउने अधिवेशनमा तलैबाट हटाइदिन्छन् कार्यकर्ताले। हाम्रो त्यो पार्टीको पद्धति हो नि त। म अहिले कङ्ग्रेसको केन्द्रीय सदस्य छु, म राम्रो पर्फर्म गर्न सकिनँ भने अर्कोचोटि फेरि हराइदिन्छ।
हटाए पनि के गर्नु त? हटाए पनि के गर्नु? जनताले हटाए पनि तपाईँहरूले के गर्नुहुन्छ? फेरि के त सामान्यपाती के त राष्ट्र सभामा ल्याइहाल्नुहुन्छ।
होइन, अब त्यो पनि करेक्सन गऱ्यौँ हामीले गरिरहेछौँ।
ए
जस्तै अहिले राष्ट्रिय सभा कुरा गर्दै हुन्छ नि, सुन्नुहोस् ल तपाईँ सुन्नुहोस् न, खगेनजी किसन दाईको बारेमा म धेरै चर्चा गर्न किन चाहिनँ भने उहाँ यो शान्ति प्रक्रियाको, यो संविधानको एउटा प्रणेता नेता हो, जो जङ्गलबाट सयौँ रिक्स मोलेर कृष्ण सिटौलाले माओवादीहरूलाई काठमाडौँमा ल्याएर ल्यान्ड गराउनु भयो।
कृष्णप्रसाद सिटौला को हो त ती? एक वर्ष अगाडि मात्रै चाहिँ जनताले पराजित गरेको व्यक्ति होइन। अघि त तपाईँले जनताले दोष दिँदै हुन्थ्यो, अघि तपाईँले भन्नुभयो। अब विगत नै हेरौँ नि त, अब जनताले पराजित गरेको व्यक्तिहरू नि त, अब त विगत किन हेर्ने, अब विगत किन कोट्याउने?
त्यसो भएर यो शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुर्याउन पनि कृष्ण सिटौला आवश्यक छ भन्ने सबैको सहमति अनुसार भयो।
तपाईँलाई म भन्दैछु, तपाईँले जोडेको शब्दलाई मैले फिर्ता लिएँ,
बाँकीको रिपिट भयो भन्नुहोस् न, बाँकी 9 जनाको बारेमा कुरा गर्नु न।
तपाईँले जोडेको शब्दलाई फिर्ता लिएँ। अघि तपाईँले भन्नुभयो,
अब हामीले अहिले यो पनि व्यवस्था गरेका छौँ कि पार्टीमा एकचोटिभन्दा समानुपातिकमा जान नपाउने, अवसर नपाउने पनि व्यवस्था गरेका छौँ पार्टीमा।
म यति मात्र फिर्ता लिन्छु, तपाईँले जोडेको अघि संवाद रोजनाको बारेमा विगत नकोट्याउँ, विगत कोटेर कोहीलाई नराम्रो काम गरेको होला, पछि सुध्रेको होला। अब सिटौलाको बारेमा कुरा गरौँ, विगत उहाँले राम्रो काम गरेको होला तर जनताले त पराजित गरेको हो नि त। 5 तपाईँ थाती गर्नुहोस् भनेर भनेको होइन, कहिलेकाहीँको कुरा होइन, प्रश्न जवाब दिनुहोस्।
सुन्नुहोस् न, कहिलेकाहीँ कुनै व्यक्तिहरूको बारेमा त्यो आवश्यकता हुने रहेछ के। अहिले हामी केमा अड्किया छौँ? विश्वको रेकर्डमा हेर्दाखेरि हामी अहिले पनि द्वन्द्वग्रस्त देश छौँ।
त्यसो भए अब नभई नहुने कृष्णप्रसाद मात्रै हुने यो देशमा, अरू कोही पनि छैन।
त्यसो होइन, कहिलेकाहीँ के मान्छेको उपयोगिता हुनसक्छ नि त। कुनै कुनै ठाउँमा जनताका बिचमा उहाँ चुनाव हार्नुभयो होइन, तर दुईचोटि हार्नुभयो, ठिक छ, जनताका बिचमा हार्नुभयो, तर शान्ति प्रक्रियालाई लजिकल इन्ड बनाउने बेलामा उहाँको आवश्यकता हुनसक्छ।
पटक पटक हार खाने व्यक्ति, पटक पटक हार खाने व्यक्ति आवश्यक एकपटक हो र। अनि
त्यो आवश्यकता महसुस गर्यो, हामीले ल्यायौँ। तर कृष्ण सिटौला विशेष आवश्यकता महसुस गरेर ल्यायौँ, बाँकी मान्छे त हामी रिपिट गराएनौँ नि त।
रोजाना जनताले जिताए, त्यही भएर तपाईँहरूले मन्त्री बनाउनु भयो। अब चाहिने कृष्णप्रसाद भट्टराई जनताले हराउनु भयो, आवश्यक पऱ्यो भने तपाईँले भित्र छिराउनु भयो।
होइन कि? सुन्नुहोस् न, एउटा सबै यहाँ सुन्नुहोस्, सबै पार्लियामेन्टभित्र प्रदेश सभा र केन्द्रीय सभा जहाँ पनि सांसद भएको मान्छे मन्त्री हुने अधिकार राख्छ, हो कि होइन? सांसद भएको मान्छे त मन्त्री हुने अधिकार राख्यो नि त। त्यो सांसद त्यहाँभित्र लुम्बिनी प्रदेशका सांसदहरूमा चाहिँ उहाँलाई अवसर दिउँ भन्ने भयो। पार्टीमा दुई दुईचोटि टिकट दिएर लडेको छ। हो, हिजो के थियो त्यो कुरा, हिजोको गतिविधि उसले दोहोऱ्यायो भने त तत्क्षण कारवाही हुन्छ नि उसलाई, एक मिनट पनि पार्टीमा बस्ने अधिकार छैन, राखिन्न। तर हिजोको विगतलाई आत्मआलोचना गरेर, हिजोको विगतलाई बिर्सेर नयाँ जीवन सुरु गर्न त मान्छेले पायो नि त खगेनजी।
कहिलेसम्म भरममा पार्नुहुन्छ कि जनतालाई? जनताले बुझिसक्यो कि कहिलेसम्म भरममा पार्नुहुन्छ, काम नगर्नुहुन्छ, यसरी पक्ष पोषण गरिराख्नुहुन्छ।
फेरि यो भ्रम होइन, यो भ्रमको कुरा होइन।
नयाँ पार्टी आइसक्यो फेरि पनि तपाईँहरूले चेत खुलेको छैन क्या।
नयाँ पार्टी त डेमोक्रेसीमा जन्मिँदै जान्छन्, हराउँदै जान्छन्।
जनताले बुझेको छैन कस्ता व्यक्तिलाई प्रोत्साहन दिएको छ यो राजनीतिले भनेर थाहा छैन जनतालाई।
सुन्नुहोस् न, सबै मान्छेलाई एउटै बास्केटमा राखेर हेर्न हुँदैन। कहीँ को मन्त्री भयो होला, कहीँ कसले अवसर पायो होला, कसले रिपिट टिकट पायो होला, त्यो होइन। हामीले राजनीतिलाई कसरी शुद्धिकरण गर्ने भन्ने मसला।
त्यसो बालवाला मन्त्रीको संवाद गरौँ। मन्त्री बाल भएर बसिराख्नु भएको छ अनि अख्तियार पुग्नु भएको छ, यो पनि आचरण हुन्छ?
अनि उहाँले बयान दिनुभयो कि भएन?
अनि राजीनामा दिनु पर्दैन, अर्थात् बाहिर आउनु पर्दैन?
सुन्नुहोस् न, अख्तियारले उहाँले त्यो यो एउटा टेलिकमको सम्बन्धी कुरामा उहाँहरूले, सुन्नुहोस् न,
जेसुकै होस् उहाँमाथि आक्षेप छ, बाहिर आउनु पर्यो, बाहिर निस्केर चाहिँ संवाद गर्नु पर्यो नि त।
ए बाबा, अख्तियारले दोषी करार गरिसकेर मुद्दा दर्ता गरेपछि राजीनामा दिनु होला नि त। अहिले त के भइरह्यो तपाईँले सुन्नुहोस् न, ए बाबा, यो बाहिर आयो हो, त्यो त प्रमाणित गरेर अख्तियारले पेश गर्ला नि त।
1.5 अर्ब घोटाला गऱ्यो भने संवाद त बाहिर आएको छ त।
दोषी भए त उम्कनै हुँदैन, तत्क्षण छोड्नुपर्छ। तर के भएको, तपाईँ मन्त्री हुँदाखेरि कुन कुन निर्णय गर्नुभयो, कुन कम्पनीसँग किन्नुभयो, त्यो आवश्यक हो कि होइन भनेर त उहाँ अख्तियारमा गएर बयान दिनुभएको छ। मन्त्रीको घमण्ड लगाएर झन्डे हल्लाएर हिँडेर त के अरे जान्न भनेर बस्नु भएको छैन। त्यसो भएर हामी के चाहन्छौँ भने कानुनी राज्य चाहन्छौँ, कानुनलाई बलियो बनाउन चाहन्छौँ, स्थिरता चाहन्छौँ। यसले मात्रै सुशासन दिन्छ, यसले मात्रै भ्रष्टाचार अन्त्य गर्न चाहन्छ। तर यही तपाईँले अहिले भन्नुभयो नि बहालवाला मन्त्री होइन, पूर्व मन्त्री पनि कुनै एमालेको मान्छे दोषी भएको भए अहिले पार्लियामेन्ट बन्द भइसक्थ्यो, पार्लियामेन्टका कुर्सी भाँचिन्थे, सडकका रेलिङ भाँचिन्थे।
अब तपाईँले पुष्टिको कुरा गर्नु, पुष्टिको कुरा गर्नुभयो,
त्यसो भएर यो नेपालका अरू राजनीतिक दलहरूलाई जो लोकतान्त्रिक अभ्यासमा छैनन्, कानुनी राज्यको पक्षपोषण होइनन्, तिनीहरूलाई पनि यो अम्ब्रेलाभित्र ल्याउने पनि कङ्ग्रेसको दायित्व हो के। त्यो कुरा हामीले राम्रोसँग बुझेका छौँ।
पुष्टिको कुरा गर्नुभयो तपाईँले, पुष्टि भएको छैन त्यही भएर उहाँले राजीनामा दिनु भएको छैन भन्नुभयो। पुष्टि भइसक्यो प्रकाश ज्वालाको बारेमा चाहिँ उहाँ दोषी हुन् भनेर।
यो माधव नेपालजीलाई सोद्धा राम्रो होला कि यो प्रश्न?
माधवजीलाई होइन, प्रधानमन्त्रीलाई केले रोक्यो? तपाईँहरूलाई केले रोक्यो? तपाईँले भन्नु पर्दैन, उठाउनु पर्दैन,
कस्तो कुरा गर्नुहुन्छ? सच्चा साझेदारी दल हो, उसको पार्टीले निकाल्ला नि त, त्यो त उनीहरूले निकाल्ला नि यार, उसको पार्टीले।
हटाउन सक्नु पर्दैन, प्रधानमन्त्री हटाउनु परेन।
खगेनजी, त्यो कङ्ग्रेसले हटाउनु पर्यो, हामी कुरा गरिरहेछौँ, तर हटाउने नहटाउने त के अरे माधव नेपालको पार्टीको कुरा हो नि।
तत्काल हटाउनु परेन। तर बाहिर संवाद के आयो, तीनजना नेताका बिचमा कसरी चाहिँ प्रकाश जोलालाई जोगाउने भन्ने संवाद बाहिर आयो।
त्यो फेरि आशंकाका भरमा नभनौँ न खैजी, यो आशंका गरेर भएन, यथार्थतामा जानु पर्यो, रियलमा जानु पर्यो, रिलमा होइन के।
त्यो यथार्थ के हो त, त्यो सत्य के हो त? प्रकाश ज्वाला इमान्दार हो, राम्रो हो भनिदिउँ अब जनताले।
सुन्नुहोस् न, प्रकाश होइन राम्रो होइन, राम्रो र इमान्दारको म उहाँलाई छान्ने कसीमा छैन, तर एउटा प्रतिवेदनले उहाँ दोषी देखिनुभयो, त्यो दोषका आधारमा उहाँ चाहिँ सजाय मुक्त हुन पाउनुहुन्न। उहाँ दोषी हो भने दोषको भागीदारी हो, त्यो घटनाको भागीदारी हो भने उहाँ कारबाहीको भागीदारी हुनुपर्छ।
हिजो चाहिँ नि ज्ञानेन्द्र शाहले, राप्रपाका नेताले, उहाँ दोषी हुन्, त्यो हत्या भएको राज्यको तर्फबाट चाहिँ भनिसकेपछि, पुष्टि भइसकेपछि उहाँले राजीनामा दिने, उहाँहरूलाई जेल हाल्नुपर्छ भन्नुभएको छ उहाँले। त्यसो भए तपाईँहरू जेल हाल्न सक्नुहुन्छ?
सुन्नुहोस् न, एकछिन
गृहमन्त्रीलाई पनि भन्नुभएको छ उहाँले, गृहमन्त्री अनि चाहिँ नि भौतिक मन्त्री अनि डिएसपी।
होइन, ज्ञानेन्द्र शाहीले कहाँ के बोले त्यो थाहा छैन मलाई।
राज्यले गोली चलाउनु मिल्छ?
सुन्न, जेल एक खगेनजी जेल हाल्ने तपाईँको टेलिभिजनमा आएर गुरु बरालले जेल हाल्ने भनेर जेल हाल्ने हो?
सामान्य घटना गोली चलाउनु मिल्छ?
जेल हाल्ने पनि पद्धति होला नि त, जेल हाल्ने पनि कानुन होला नि त, कानुनभित्र छिरेर जेल हाल्नु पर्ला नि त, जेल हाल्ने मुद्दा दायर गर्नु पर्ला नि।
दोषी भएपछि जेल हाल्नु पऱ्यो नि, दोषी भएपछि।
ए बाबा, दोषी तपाईँ र मैले टेलिभिजनमा करार गर्ने हो कि के अरे कानुनले करार गर्ने हो भने?
उहाँले भन्नुभएको छ, प्रधानमन्त्री स्वयंले भन्यो दोषी भए हत्या भएको भने चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ, त्यसो भए चाहिँ प्रधानमन्त्री कार्यान्वयन गर्नु पऱ्यो भने उहाँले बोल्नु भएको छ त।
सुन्नुहोस् न, उहाँले के बोल्नु, यही त छ कुरा होइन, रिलमा जाने होइन कि रियलमा हो कि? रियल के हो त भने उहाँ दोषी हो भने कानुनले मुद्दा दायर गर्छ, पक्राउ पुर्जी जारी होला,
रियलमा यही घटना सत्य हो कि अनावश्यक रूपमा चाहिँ नि
के अरे अदालतले सजाय तोक्ला अनि जेल बस्नुहुन्छ, उम्कन सक्नुहुन्छ। तर अब कुनै एउटा व्यक्तिले के सनकका भरमा उहाँलाई जेल हाल्न पर्यो, जेल कोत्न पर्यो भन्दैमा उहाँ जेल भएर बस्दिने हो र? त्यसको त प्रक्रिया होला नि त। हो, यही भएर समस्या हो खगेनजी कि हामी पद्धतिमा पुगिरहेको छैनौँ क्या, पद्धति स्थापित गर्न खोजिरहेको छैनौँ क्या।
जेल जाने भनेको
रियल र रिलको कुरा गरेँ नि मैले। अब यार के अरे कसैले भनिदियो त्यो जेलै जानु पर्यो, मलाई कसैले कुनै आरोप लगाइदिएला, त्यो प्रमाणित हुनु परेन, त्यसका पनि त कानुनी प्रक्रिया छन् नि। त्यसो भएर विधिको शासन भने हो क्या हामीले स्थापित गर्न खोजेको मूल्य मान्यता त्यो हो, विधिको शासन स्थापित गरौँ। तर समस्या के छ, मेरो पार्टीको मान्छे, हामी हाम्रा पार्टीमा नि सबै राम्रा छन् भन्ने छैन, आरोप लाग्छ, मुद्दा लाग्छ, प्रक्रियामा जान्छ, हामी त्यसलाई प्रक्रियालाई सघाइदिन्छौँ। तर अरू पार्टीको कुरा के छ, एमालेकै कुरा के छ, सामान्य उसका मान्छेका बारेमा प्रश्न उठ्छ, संसद अवरुद्ध गर्छ, आन्दोलन गर्छ, महिनौ पार्लियामेन्ट चल्न दिन्न। हो, यो समस्या मुलुकमा छ। त्यसो भएर यो संस्कारको अन्त्य गर्न पनि कङ्ग्रेस जिम्मेवार भएर आउन जरुरी छ, किनभने उनीहरूमा लोकतन्त्रप्रतिको इमान्दारिता कमजोर छ, अभ्यास कमजोर छ।
त्यसो भए
त्यो अभ्यासमा ल्याउने दायित्व हाम्रो हो। यस कारणले हामीलाई अलिकति धेरै लोड छ, अलिकति धेरै भार छ, किनभने अरू हाम्रा साझेदारहरू, मुलुकका अरू पार्टीहरू, स्टेक होल्डरहरू लोकतन्त्रप्रति इमान्दार छैनन्। बढी इमान्दार र इमान्दार कमजोर भएका मान्छेहरूलाई इमान्दार बनाउनका लागि हामी धेरै मेहनत गर्नु परेको छ। धेरै मेहनत गर्दाखेरि हाम्रो आन्तरिक जीवनमा नि कहीँ खच्याखुचु भएको छ, यो कुरा हो। मैले अघि नै भने नि तपाईँलाई खगेनजी कि सरकार मिलिजुली चलाउन परेको छ, देशमा स्थिरता दिन परेको छ। माओवादीको एउटा बैठकले के भन्छ भने कङ्ग्रेससँग गठबन्धन गर्नु धोका हो। अनि कोसँग गर्ने धोका हो त? अघिल्लोचोटि कोसँग गरेको थियो? एमालेसँग गरेको थियो, त्यो महाधोका भयो।
अनि धोका दिएको होइन, तपाईँले धोका दिएको होइन कोशी प्रदेशमा राष्ट्रिय सभा चुनावमा
सुन्नुहोस् न, हामीले हो यो कुरा हामीले हिजो कुरा उठ्यो, हामीले समीक्षा गऱ्यौँ।
कसरी जित्यो त एमाले? एमाले कसरी जित्यो त?
सुन्नुहोस् न, त्यहाँ हाम्रो कमी कमजोरीका कारणले पनि हामीले गठबन्धनको चोट पुर्यायौँ।
सबै ठाउँमा हार्ने, कोशीमा मात्रै जित्ने,
त्यसमा हामी चाहिँ के अरे आत्मसमीक्षा गर्छौँ सब पनि भन्यौँ हिजो हामीले।
यो दोस्रोपट्टि धोका होइन तपाईँहरूको पार्टीबाट?
त्यसो भएर मेच्योरिटीको कुरा हो के, राजनीतिमा मेच्योरिटीको कुरा हो।
दोस्रोपट्टि धोका हो नि त माओवादीलाई।
राजनीतिमा अहिले हरेक तहमा त्यो मेच्योरिटी अभाव भएको छ क्या।
तपाईँहरू रियलमा धोका दिने अनि त्यहाँदेखि माओवादी केन्द्रले संवाद गरेको भएर तपाईँहरू चाहिँ ठुलै चाहिँ आशंका गर्ने,
सुन्नुहोस् न, हामीले यस्तो सुन्नुहोस् न, हामीले समीक्षा गरेका छौँ, हामीले त्यसमा समीक्षा गरेका छौँ।
कारवाही गर्नुभयो तपाईँहरूले।
सुन्नुहोस् न, सबै ठाउँमा कारबाहीको कुरा हुँदैन नि। कसले गर्यो? गोप्य मतदान हो, कसले गर्यो? उहाँहरूले हामीलाई आरोप लाउन मिल्यो, मैले माने। हाम्रो भित्र पनि कसले गर्यो?
आरोपहरू त सत्य नै हुने देखिन्छ, प्रश्न देखिन्छ नि।
सुन्नुहोस् न
पहिला माओवादीको चाहिँ सदस्यलाई उठायो, तपाईँहरूले चाहिँ साथ दिनु भएन, त्यहाँ पनि धोका भयो।
खगेनजी, उहाँको भित्रको अन्तर्द्वन्द्वले, खगेनजी उहाँभित्रको अन्तर्द्वन्द्वले बल्झिया हुनसक्छ नि त।
त्यसपछि राष्ट्रसभा पनि धोका दिनुभयो तपाईँहरूले।
यी त
ए, अरू ठाउँमा नहुने, त्यहीँ मात्र हुनुपर्ने, कोशीमा मात्र हुनुपर्ने, फेरि यो पनि संयोग भन्नुहुन्छ त।
हुन सक्छ, यी त शङ्काका कुरा हुन् क्या, यी शङ्काका कुरा हुन् क्या, यसमा हाम्रो तथ्य प्रमाण छैन। त्यसो भएर हामी तथ्यका आधारमा, प्रमाणका आधारमा, कानुनी रूपमा मात्रै हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ।
तपाईँहरू यो भन्दै जानुहुन्छ, तपाईँहरू एक दिन पार्टी जसले कि थाहा पाउनुहुन्न, अनि थाहा हुन्छ तपाईँहरूलाई भोलि चाहिँ नि सडकमा पुगेपछि।
होइन, हामी यो कुरामा स्पष्ट छौँ, हामी यो कुरामा अत्यन्त सचेत छौँ। हामीले बोल्दाखेरि, हामीले निर्णय गर्दाखेरि मुलुकलाई के प्रभाव पर्छ, राष्ट्रलाई के प्रभाव पर्छ, समाजमा के प्रभाव पर्छ, सरकार र के अरे न्याय प्रशासनमा के प्रभाव पर्छ भन्ने कुरा कङ्ग्रेसले संयमित भएर मात्रै प्रस्तुत हुन्छ।
अब अन्त्यमा त्यसो
यो तपाईँहरूका बीचमा म क्लियर गर्छु
हामीसँग टाइम कम छ, अन्त्यमा प्रश्न पारिदिनु होला। त्यसो भए अब काङ्ग्रेसका चाहिँ नि चारवटा चाहिँ नि प्रस्तावहरू चाहिँ नि अब फेरि केन्द्रीय छलफलमा जाँदैछन्, कसरी अगाडि बढ्नुपर्छ काङ्ग्रेस र कसरी जिम्मेवार पार्टी बन्नुपर्छ काङ्ग्रेस?
एकदम। होइन, हामीले जतिसुकै जति पनि महासमितिबाट आएका सुझावहरूलाई हामीले ग्रहण गर्दै केन्द्रीय समितिमा फेरि हामी लामो छलफल गरेर अब कङ्ग्रेस कस्तो बनाउने, अब कसरी कङ्ग्रेसलाई पुरानै अवस्थामा, वास्तवमा हो नि त हामी एक्लै लड्या हो, एक्लै लड्ने हो, पुरानै अवस्थामा मजबुत कसरी बनाउने, नम्बर एक। नम्बर दुई कुरा, जनताका यति धेरै समस्याहरू, यति धेरै निराशाहरू छन्, यसलाई, यी निराशालाई कसरी आशामा परिणत गर्ने, कसरी जनतालाई पुनः भरोसा दिलाउने भन्ने नीति, कार्यक्रम, योजना र विश्वासका साथ हामी केन्द्रीय समितिबाट अब नयाँ अभियानका साथ आउँछौँ। यी सम्पूर्ण सुझावहरूलाई ग्रहण गर्दै विधिको शासन, स्थायी सरकार, तिनै तहका सरकारहरूको स्थायित्वका कुरामा पनि हामी नयाँ योजना र कार्यक्रम लिएर हामी आउँदैछौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, हस्, धन्यवाद।
नमस्कार। दर्शकबिन, आजको संवादमा काङ्ग्रेसको महासमिति बैठकमा कुन कुन विषय उठेर कुन कुन विषयमा बहस उठ्नु पर्थ्यो, किन उठ्न सकेन र आजको अतिथिले भने जस्तै काङ्ग्रेसले जनताका मुद्दालाई अनुसरण गरेर चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ अनि पार्टी पुरानै अवस्थामा आउनुपर्छ भन्ने जुन संवाद गर्नुभयो, निष्कर्ष गर्नुभयो, पक्कै पनि काङ्ग्रेस पार्टीले जनताका मुद्दामा टेकेर बलियो पार्टी भएर चाहिँ अगाडि बढ्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।